Thank you. ल, अब मेरो यहाँ अब यो अर्कै प्रविधि प्रयोग गरिरहेको छु मैले। खस्यो। यो प्रविधि खस्न लागेको छ कि। एनिवे, ल, यहाँ अर्को यसमा के यसमा के मेरो ल्यापटपले काम गरेन कि, त्यो भएर। ल, बारकमोर पिता, पुत्र, पवित्र आत्मा एक साँचो परमेश्वरको नाउँमा। वास्तवमा मैले यहाँ तपाईँहरूलाई मोबाइलबाट जोडिराखेको छु भन्न खोजेको त मैले यो ल्यापटपको सायद यो साउन्डमा कतै समस्या जस्तो लाग्यो मलाई। म यस्तो यो टेक्नोलोजीमा अलिकति कमजोर छु, त्यस कारणले गर्दाखेरि सजिलो मेरो लागि यो आइफोन थियो, त्यसले गर्दाखेरि मैले यसमा प्रयोग गरेँ। अनि सायद यसको स्ट्यान्ड पनि अब मैले पुरा यो त जोडजाम गरेको छ खास। यो खस्न सक्छ बेला बेलामा, खस्यो भनेदेखि अन्यथा नमान्नु होला। हामी प्रार्थना गरौँ छोटो। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ तपाईँको अनुग्रहको लागि। यतिका धेरै तपाईँका छोराछोरीसँग प्रभु तपाईँको वचनबाट बातचित गर्ने प्रभुजी, थुप्रै विषयहरूमा यसका कति धेरै अन्तर्यका कुराहरूलाई बाहिर ल्याउने कोसिस गर्ने र जुन विश्वासमा हामीलाई तपाईँ प्रभुले बढाइराख्नु भएको छ, त्यो विश्वासमा निरन्तर अगाडि बढ्नमा तपाईँको कृपा, आशिष र अनुग्रहको लागि हामी तपाईँ प्रभुसँग बिन्ती प्रार्थना माग्दछौँ। पिता, पुत्र, पवित्र आत्माको नाउँ, आमेन। तपाईँहरू सबैलाई स्वागत भन्न चाहन्छु। खास अब आज मैले अरू कुनै हाम्रो फादरहरूबाट तपाईँहरूसँग यो विषयहरूमा बातचित होस् भन्ने मेरो चाहना हुँदाहुँदै पनि केही कुराहरू तपाईँहरूको बिचमा म छोटकरीमा राख्नेछु। विशेष गरिकन लिटर्जिकल वर्सिप र युखारिस्टको बारेमा म केही कुराहरू राख्नेछु र त्यसमा केही कुराहरू भयो भने तपाईँहरूको प्रश्नहरू जस्तो केही छ भने त्यसलाई पनि तपाईँहरूले राख्न सक्नुहुन्छ। एउटा वचनलाई म पढ्छु पहिला, त्यसपछि गएर तपाईँहरूसँग बातचित गर्न चाहन्छु। यर्मियाको पुस्तक 6 अध्यायको 16 पदलाई हामी सबैजनाको लागि म पढ्नेछु। अगमवक्ता यर्मिया 6 अध्यायको 16 पदमा यसरी लेखिएको छ, परमप्रभु यसो भन्नुहुन्छ, दोबाटोमा उभिएर हेर, प्राचीन मार्गहरूको विषयमा सोध, असल मार्ग कहाँ छ त्यो सोध र त्यसैमा हिँड, अनि तिमीहरूले आफ्नो प्राणको निम्ति विश्राम पाउनेछौ। तर तिमीहरूले भन्यौ, हामी त्यसमा हिँड्ने छैनौँ। वास्तवमा हामी बिलिभर्स चर्च, हामी अर्थोडक्स विश्वास भन्दै गर्दाखेरि यसलाई तपाईँ हामीले एउटा यो अर्थोडक्स विश्वास तपाईँ हामीलाई कहिलेकाहीँ यसलाई तपाईँ हामी युवा पुस्तामा हामी धेरैपल्ट गुगलहरूबाट अनि विभिन्न खालका डिक्सनरीहरूबाट हामी यसको मिनिङहरू पत्ता लगाउन कोसिस गर्छौँ खास। अनि यसलाई तपाईँले यदि डिक्सनरीमा गएर तपाईँले यदि अध्ययन गर्नु खोज्नुभयो भनेदेखि कहिलेकाहीँ यसलाई चाहिँ नेपालीमा रूढिवादी अनि त्यो खालको एउटा पुरातनवादी सोच समथिङ यस्ता यस्ता कुराहरू के गरेर त्यहाँ अनुवाद गरिएको छ। त्यसले गर्दाखेरिमा हामीले कुनै पनि शब्दको अर्थ, कुनै पनि शब्दको अर्थ कति बेला त्यसको ओरिजिन के हो र त्यो ओरिजिनमा त्यसलाई कुन अर्थको लागि अनुवाद गरिएको थियो र पछाडि गएर त्यसलाई कुन कुन अर्थमा त्यसलाई अर्थ्याउन सकियो अथवा अर्थ्याइयो पछिको समयहरूमा भन्ने कुराहरू चाहिँ हेर्नुपर्छ खास। अर्थात् कुन शब्द कुन प्रसङ्गमा प्रयोग गरियो भन्ने कुरा। फर इक्जाम्पल, हामीले प्रार्थना गर्ने भन्ने शब्द प्रयोग गर्दाखेरि हामीले त्यो प्रार्थना भन्ने शब्द चाहिँ ख्रिस्ट येशूसँग, परमेश्वर पितासँग गरिने प्रार्थना भनेर बुझ्छौँ भनेदेखि त्यही प्रार्थना भन्ने शब्द चाहिँ एउटा हिन्दूले अथवा एउटा मुस्लिमले अथवा एउटा अरू कुनै पनि धर्मावलम्बीहरूले अथवा अरू कुनै पनि व्यक्तिले त्यो प्रार्थनाको अर्थ छुट्टै उसले अथवा त्यो हामीले जुन प्रकारले सोचेको हुन्छ प्रार्थना भनेको यसरी गरिन्छ भनेर, त्योभन्दा बिल्कुलै अर्को प्रकारले प्रार्थनाको बारेमा डेफिनेसन दिन सक्छ। खास त्यो शब्द एउटै हो, त्यसको अर्थ चाहिँ परिस्थिति भन्नुहोस्, उनीहरूको आस्था भन्नुहोस् र त्यो भनौँ न एउटा परिवर्तित समयमा त्यसको अर्थहरू पनि, अर्थको प्रकाशहरू पनि ठिक ठिक कुनै कुनै समयमा परिवर्तन भएर आएको छ। यस कारणले गर्दाखेरि म अर्थोडक्स भन्दै गर्दाखेरि सुरुमा अर्थोडक्स भन्ने शब्द चाहिँ त्यो सिधा होइन, तपाईँ हामी हड्डी भाँचियो भनेदेखि हामी डक्टरकोमा जाँदाखेरि हामी अर्थोपेडिक डक्टरकोमा जान्छौँ। अर्थोपेडिक भनेको चाहिँ हड्डीलाई भाँचिएर बाङ्गो भएको हड्डीलाई सिधा गर्ने अथवा त्यसलाई चाहिँ पुरानै ठाउँमा पुनर्स्थापित गर्ने डक्टरहरूलाई चाहिँ अर्थोपेडिक डक्टर भनेर भनिन्छ खास। यस कारणले अर्थोपेडिक अथवा अर्थो भन्ने शब्दबाट नै यो अर्थोपेडिक भन्ने शब्द आएको, जसलाई चाहिँ भाँचिएको बाङ्गिएको कुरालाई सिधा भन्ने एउटा अर्थमा त्यो ल्याएको छ। यस कारणले गर्दाखेरिमा त्यसलाई पछाडि गएर अरू थुप्रै कुराहरूमा अर्थोपेडिक भनेर जोडिएको छ होइन, त्यस पछाडि गएर अर्थोडक्स भनेर पछाडि जोडिएको छ। सुरुमा अर्थो भन्ने शब्दबाट नै त्यो सबै कुराहरू चाहिँ ल्याइएको हो। यस कारणले गर्दाखेरिमा बिना मिसावट यी विभिन्न कुराहरूलाई बुझाउनको लागि अर्थोडक्स भन्ने शब्द प्रयोग गरियो खास। र अहिले आएर हामीले जुन अर्थोडक्सको हामीले जसरी डेफिनेसन गरिराखेका छौँ, यो भनेको चाहिँ सिधा विश्वास होइन, उचित विश्वास होइन, सही आराधना। यसरी हामी जसरी यसलाई चाहिँ जसरी डेफिनेसन गरिराखेका छौँ, अरू कुनै पनि समुदायले, अरू कुनै पनि व्यक्तिहरूले अर्थोडक्सको बारेमा व्याख्या गर्दै गर्दाखेरि उनीहरूले आफू अनुकूल व्याख्या गर्न सक्छ। जस्तो अर्थोडक्स भनेको चाहिँ परम्परागत, ठिकै हो, परम्परागत हो, त्यो भनेको पुरानो समयबाट जे कुराहरू आयो त्यो कुरालाई जस्ताको तस्तै अनुसरण गर्ने भनेको। पुरातन भन्दै गर्दाखेरि हो, हेर्दै हेर्दाखेरि हामीले रूढिवादी भने जस्तो लाग्छ। पुरातन भनेको नि पुरानो समयमा जे जे कुरा थियो त्यसलाई जस्ताको तस्तै अवलम्बन गर्न सिकाउने एउटा धारलाई चाहिँ अर्थोडक्स भनेर भनिन्छ भनेदेखि त्यसलाई ठ्याक्कै एक्ज्याक्ट वर्ड भनौँ, त्यसको एउटा भनौँ न त्यसको एउटा लिटरल एउटा वर्डको भनौँ न मिनिङ चाहिँ जस्ताको तस्तै नआए तापनि त्यसले भन्न खोजेको एउटा सेन्स हामी सबैजनाले बुझ्न सक्छौँ। त्यस कारणले गर्दाखेरिमा हामी धेरै पटक अर्थोडक्स अर्थोडक्स भन्दै गर्दाखेरि हामीले खोज गर्ने, हामी एउटा युवा पुस्ता, हामी एउटा भनौँ न एउटा क्युरियोसिटी राख्ने कारणले गर्दाखेरिमा तपाईँहरूले कहिलेकाहीँ हेर्दै गर्दाखेरि त्यो सेन्सको अर्थहरू पाउँदाखेरि त्यसलाई तपाईँले त्यसरी नबुझिदिनुहोस् कि हामीले प्रयोग गरेको अर्थोडक्स भन्ने अर्थ चाहिँ हामीले हाम्रो एउटा विश्वाससँग जोडिएको हो खास होइन। जस्तो चियामा पनि अर्थोडक्स भन्छ, त्यो भनेको चाहिँ मिसावट नभएको, त्यहाँ रसायन नमिसेको भन्नु खोजेको थियो अर्थोडक्स चिया भन्दै गर्दाखेरि। त्यस्तै हामीले अर्थोडक्स विश्वास भन्दै गर्दाखेरि चाहिँ यो चाहिँ प्रेरितहरूले जुन कुरालाई जस्ताको तस्तै हाम्रो बिचमा सुम्पिनु भयो, त्यो बेलाका चर्च फादरहरूले, त्यो बेलाका डक्टरहरूले, डक्टरहरू भनेको विद्वानहरूले, त्यो बेलाका विद्वानहरूले जुन विश्वास छ, शुद्ध विश्वास हामीसम्म ल्याएको छ, त्यो विश्वासलाई जस्ताको तस्तै अनुसरण गर्ने चर्चको रूपमा हामीलाई आफूलाई चिनाउनको लागि हामीले अर्थोडक्स विश्वासलाई अनुसरण गर्ने चर्च भनेर हामी भन्ने गर्छौँ। हामी आफैमा अर्थोडक्स चर्च भनेर चाहिँ त्यो खालको रोमानियन अर्थोडक्स अनि रसियन अर्थोडक्स, कप्टिक अर्थोडक्स, कुनै पनि अर्थोडक्स चर्चको भनौँ न उनीहरूको चर्चको अधीनमा हामी होइन कि विश्वासको हिसाबले उनीहरूसँग समान छौँ भन्ने एउटा सेन्समा मात्रै तपाईँ हामीले बुझ्नु जरुर छ। र वास्तवमा यसलाई तपाईँले प्रेरित विश्वास पनि भन्न सक्नुहुन्छ। र हामीले यो प्रेरित विश्वास किन भन्दाखेरि अहिले मैले तपाईँलाई पाठ गरेको यर्मिया 6:16 अनुसार हामी जसरी एउटा पानी, शुद्ध पानी पिउनको लागि, जस्तो काठमाडौँको कुरो हुन्छ बागमती, बागमती पानी चाहिँ तलतिर बग्दै गएपछि एकदम फोहोर फोहोर छ, तर त्यही पानीको तपाईँले मुहानमा जहाँ सुन्दरी जल भनेर भनिन्छ, तपाईँ नजिकै त्यहाँ हुनुहुन्छ, फर्पिङ सुन्दरी जलहरू भन्छ, त्यो सुन्दरी जलमा गएर तपाईँले त्यो पानीलाई हेर्नु, बागमतीलाई तपाईँले हेर्नुभयो भनेदेखि त्यहाँ एकदमै सफा कञ्चन तपाईँले पानी पाउनुहुन्छ। त्यहाँ तपाईँले त्यो काठमाडौँमा बगिसकेको बागमती जस्तो तपाईँले पाउनुहुन्न। शुद्ध बागमतीको पानी लिनको लागि, पाउनको लागि तपाईँको र मेरो घरको पाइप चाहिँ सिधै सुन्दरी जलमा अथवा त्योभन्दा माथि मुहानमा गएर जोडिनु जरुरी छ। ठिक त्यसै गरिकन हाम्रो विश्वासलाई अहिले नदीको रूपमा होइन, एउटा नदी रूपी चर्च अथवा चर्च चाहिँ नदी रूपमा बगे चाहिँ गरेर चर्च नदी जसरी बग्छ, जसरी नै 2000 वर्षदेखि कन्टिन्यू बगिराखेको छ। त्यहाँ विभिन्न मान्छेहरूले आफ्नो शिक्षालाई, आफ्नो विचारलाई, आफ्नो सिद्धान्तलाई प्रतिपादन गरेको थुप्रै डक्ट्रिनहरू छ। तपाईँले भोलिको दिनमा हामी त्यसको विषयमा अध्ययन गर्छौँ। थुप्रै डक्ट्रिनहरू छ त्यहाँ।
विभिन्न किसिमका त्यो स्वर्गका बारेमा, नरकका बारेमा, दोस्रो आगमनको बारेमा, अनि त्यसपछि गएर के भन्छ 1000 वर्षको राज्य भइसक्यो भनेर हुनेछन् भन्ने कुराहरू, भइराखेका छन् भन्ने कुराहरू, अनि विभिन्न खालका उद्धार सम्बन्धीमा विभिन्न खालका डक्ट्रिनहरू छन्। मुक्ति गुम्छन् भन्ने, मुक्ति गुम्दैनन् भन्ने, यस्ता खालका थुप्रै कुराहरू छन्। सब कुराहरू ल्याएर त्यहाँ चर्चमा कोचारेका छन्। अनि चर्चको त्यो कुरामा चाहिँ कोचार्दाखेरि चर्च चाहिँ अहिले एक प्रकारले भन्दाखेरि विश्वासमा कुन विश्वास ठिक हो भन्ने कुरा अन्यलतामा चर्चलाई अहिले पुर्याइएको छ। यस कारणले गर्दाखेरिमा हामी यो अन्यलताभित्र अथवा यो धमिलो बनाइएको माहौलभन्दा हामीले हाम्रो चर्चको मुहानलाई गएर, हाम्रो चर्चको पाइपलाई, हामीले हाम्रो चर्चको जुन शिक्षारूपी पाइप छ त्यसलाई हामीले सुरुको मुहानमा गएर जोड्नुपर्छ। जसरी यर्मियाको पुस्तक 6 अध्यायको 16 पद भने चाहिँ प्राचीन मार्ग, एन्सियन्ट पाथ भनेर अङ्ग्रेजीमा लेखिएको छ, एन्सियन्ट पाथ होइन, दोबाटोमा उभिएर हेर र प्राचीन मार्गहरूको विषयमा सोध। त्यो एन्सियन्ट पाथ जहाँ चाहिँ त्यो भनौँ न हाम्रो एउटा प्राचीनहरू भन्छ, एन्सियन्ट पाथ भनेको चाहिँ प्राचीन मार्गमा हामीले गएर हाम्रो विश्वासलाई हाम्रो आदरणीय रिपोज मेट्रोपोलिटन जो हाम्रो बिचमा हुनुहुन्न अहिले, धन्य भनौँ न हाम्रो स्मरणीय चिरस्मरणीय मेट्रोपोलिटनको ले हामीलाई, हाम्रो चर्चलाई, हामीलाई सबैलाई त्यहाँ लिएर जोड्ने काम गर्नु। त्यहाँबाट अब हामीले हाम्रो जुन एउटा विश्वासको हाम्रो पाइप छ चर्चको, त्यसलाई हामी त्यहाँ गएर जोडेका छौँ र त्यसबाट हामीले निरन्तर अब जे सिक्छौँ हामीले त्यहीँबाट सिकिराखेका छौँ, जे प्राप्त गर्छौँ त्यही शिक्षाबाट प्राप्त गरेका छौँ। अब तलतिर बगिसकेको थुप्रै डक्ट्रिनहरू छ। तपाईँले यदि इतिहासमा हेर्नुभयो भनेदेखि तपाईँ हामीले धेरै पटक सुन्ने भनेको चाहिँ मार्टिन लुथरको नाम सुन्छौँ। मार्टिन लुथर, त्यस पछाडि गएर जोन क्याल्भिन, अल्रिच ज्विङ्ली, यिनीहरू भनेका इतिहासमा प्रोटेस्टेन्ट चर्चहरूले जति पनि अहिले अनुसरण गरेका सम्पूर्ण प्राय प्राय सबै डक्ट्रिनहरू प्रतिपादन गर्ने व्यक्तिहरू यिनीहरू नै हुन्। मार्टिन लुथर, अल्रिच ज्विङ्ली, जोन क्याल्भिन, यी मान्छेहरूले नै अहिलेका जति पनि चर्चहरूमा भएका, चाहे ब्याप्टिस्ट चर्च भन्नुहोस्, चाहे एजी चर्च भन्नुहोस्, चाहे अरू कुनै पनि इन्डिपेन्डेन्ट चर्चहरू भन्नुहोस्, यिनीहरूले मुक्तिको बारेमा गरिने विश्वास, यिनीहरूले बप्तिस्माको बारेमा गरिने विश्वास, प्रभु भोजको बारेमा गरिने विश्वास, जति पनि उनीहरूको क्रिस्चियनको मूल मूल विश्वास हो, त्यो सम्पूर्ण विश्वास प्रतिपादन गर्ने व्यक्तिहरू यी तीनजना व्यक्तिहरू हुन्। त्यसको पछाडि गएर अरू केही कुरा थपेका छन्, तर थप बनाउने मान्छेहरू यिनीहरू। अनि उनीहरूकै सिद्धान्तलाई आजको जति पनि प्रोटेस्टेन्ट चर्चहरूले जति नै विद्वान भने पनि, जति नै पढेर आए, जे जे गरे भने पनि उनीहरूले अनुसरण गर्ने शिक्षा भनेको चाहिँ मार्टिन लुथर, जोन क्याल्भिन, अल्रिच ज्विङ्ली, यी तीनजना व्यक्तिहरूले सबैभन्दा बेसी क्रिस्चियन इतिहासमा यो 1517 एडी पछाडि जति पनि शिक्षाहरू चर्चभित्र घुस्यो, त्यो सबै शिक्षाहरू चाहिँ यी तिनवटा विशेष तिनजना व्यक्तिहरूबाट नै प्रतिपादन भएर आयो। र हामी चाहिँ हाम्रो एउटा चर्चको विश्वास हामीले जुन प्राचीन मार्गमा अथवा सुरुको एउटा विश्वास, त्यो विश्वासमा हामीले हाम्रो आदरणीय मेट्रोपोलिटनले हामी त्यहाँ फर्क्यौँ खास। त्यस कारणले त बिलिभर चर्चलाई भन्ने गर्छ कि प्राचीन विश्वासलाई, प्रेरितीय विश्वासलाई अनुसरण गर्ने आधुनिक चर्च हो हामी, अथवा मोडर्न चर्च हौँ। चर्चको रूपमा हामी एकदमै जवान चर्च हौँ, भर्खरै हाम्रो स्थापित भएको चर्च हो, तर हाम्रो विश्वास चाहिँ एकदमै प्राचीन छ, पुरानो छ। यसअनुसार हामी अहिले हामी तपाईँले जुन भन्नुभयो लिटर्जी आराधना, लिटर्जी भनेको चाहिँ, लिटर्जी आराधना भनेको एउटा चर्चलाई, कुनै पनि चर्चलाई अथेन्टिक चर्च हुनको लागि, अथेन्टिक भनेर तपाईँ बुझ्नुहुन्छ, वास्तविक अथवा आधिकारिक भनेर तपाईँले बुझ्नुहोस्। अथेन्टिक चर्च हुनको लागि तिनवटा कुराको आवश्यक पर्छ। तिनवटा कुराको आवश्यक भनेको एउटा भनेको चाहिँ नम्बर 1 प्रेरितीय विश्वास होइन, त्यो चाहिँ सरी प्रेरितीय उत्तराधिकारी, त्यो चाहिँ एपोस्टलिक सक्सेसन भनेर भनिन्छ। दोस्रो चाहिँ एपिस्कोपल संरचना। एपिस्कोपल संरचना भनेको चर्च गभर्नेन्समा चाहिँ एपिस्कोपल संरचना हुनु जरुरी छ। तेस्रो कुरा भनेको चाहिँ लिटर्जी आराधना हुनु जरुरी छ। यो तिनवटा कुरा नभएको चर्चलाई अथेन्टिक चर्च मानिँदैन खास। जति पनि मूल चर्चहरू, मेन चर्चहरूले एउटा चर्चलाई चर्चको रूपमा स्वीकार गर्नको लागि यो तिनवटा कुरा खोज्छन्। एउटा भनेको चाहिँ प्रेरितीय उत्तराधिकारी, किन भन्दाखेरि प्रभु येशू ख्रीष्टले आफ्नो चेलाहरूले उहाँका अरू भनौँ न चेलाहरूलाई यसरी हस्तान्तरण गर्दै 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 ह्यान्डेड डाउन भनौँ, उनीहरूको विश्वास सुम्पिँदै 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 शिरमा हात राख्दै राख्दै अभिषेक गर्दै गर्दै जुन भनौँ न तलसम्म ल्याएको छ, जुन चेन अफ कमान्ड छ अथवा चेन छ, विश्वासको जुन चेन छ, त्यो चाहिँ ख्रिस्टसम्म पुग्नुको लागि जोडिँदै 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 हामी आज हामीसम्म आइपुगेको छ, अथवा हामीबाट जोडिँदै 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 ख्रिस्टसम्म पुगेको छ। यस कारणले गर्दाखेरिमा एउटा मुख्य कुरा भनेको चाहिँ प्रेरितीय उत्तराधिकार हो। प्रेरितीय उत्तराधिकार नभएको चर्चलाई अथवा प्रेरित उत्तराधिकार नभएको अगुवालाई वास्तवमा भन्यो भने क्षमाको घोषणा गर्ने अधिकार पनि छैन हाम्रो विश्वास अनुसार। तपाईँले जुन प्रभुभोजको बेलामा प्रभुभोज खानुभन्दा अगाडि चाहिँ त्यो पाप स्वीकार गरिसके पछाडि "मेरा प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरू निश्चित हुनुहोस् कि" भन्ने जुन हामी फादरले चाहिँ त्यसलाई जुन भनौँ त्यसलाई घोषणा गरिन्छ, होइन, त्यो गर्नको लागि पनि प्रेरित उत्तराधिकार भएको व्यक्तिलाई मात्रै जरुर छ। त्यसको लागि किन भन्ने विषयमा अलिकति थुप्रै पार्टहरू छन्। म भविष्यमा कुनै पनि समयमा तपाईँहरूसँग फेरि यसरी बातचित गर्ने मौका पाउँदाखेरि त्यसको लागि छुट्टै टपिकमा म बोल्नेछु। तर यति कुरा बुझ्नुहोस्। दोस्रो कुरा चाहिँ प्रेरित उत्तराधिकार पछाडि दोस्रो कुरा चाहिँ एपिस्कोपल संरचना। एउटा चर्च एपिस्कोपल संरचना हुनुपर्छ। किन भन्दाखेरि तपाईँ र मलाई थाहा हुनुपर्छ, प्रेरितको पुस्तकमा तपाईँले 1 अध्यायको 20 पदमा जस्तो लाग्छ, त्यहाँ चाहिँ यहुदा इस्करियोतको बारेमा लेखिएको छ खास। अनि त्यहाँ चाहिँ वास्तवमा भन्यो भने त्यो चाहिँ त्यहाँ हामीले हेर्दै गर्दाखेरि त्यहाँ चाहिँ नर्मल्ली चाहिँ त्यहाँ चाहिँ तपाईँले एपिस्कोपा भन्ने शब्द पाउनुहुन्न। तर तपाईँले यदि त्यो कुरालाई तपाईँले एउटा एनकेजेबी बाइबल, तपाईँसँग बाइबल छ भने एनकेजेबी बाइबलमा अथवा केजेबी बाइबलमा तपाईँले हेर्नुभयो भनेदेखि त्यहाँ चाहिँ एपिस्कोपै भन्ने शब्द प्रयोग गरेको छ। एपिस्कोपै भनेको चाहिँ वास्तवमा चाहिँ हामीलाई लाग्छ एपिस्कोपा भनेको बिसप भन्ने हामी बुझ्छौँ अहिले खास, एक्ज्याक्ट बिसप हो। तर बिसप भन्दै गर्दाखेरि त्यो चाहिँ वास्तवमा चाहिँ के भन्छ त्यसलाई, एउटा अधिकार भनौँ, त्यो अधिकार हो खास, अफिस अफ बिसप हो खास। अफिस अफ बिसप भनेको अधिकार हो त्यो खास। त्यो चाहिँ एउटा अधिकार सम्पन्न व्यक्ति जहाँ बस्छन् त्यसलाई चाहिँ वास्तवमा भने त्यो वास्तवमा ग्रिक भाषामा आधिकारिक व्यक्ति अथवा आधिकारिक व्यक्ति अथवा अधिकार सम्पन्न व्यक्ति, अधिकारी भनेर बुझ्नुहोस् तपाईँले, अधिकारी भन्नुहोस्। बिसप भनेको चाहिँ वास्तवमा ग्रिक भाषामा नर्मल हेर्दाखेरि अधिकारी भन्नु खोजेको खास। त्यो चाहिँ परमेश्वरबाट अधिकार प्राप्त गरेको एउटा व्यक्ति हो खास। त्यसले गर्दाखेरिमा प्रेरित 1 अध्यायको 20मा जहाँ चाहिँ यदि मैले यो बाइबलको खण्ड मिस्टेक गरेँ भनेदेखि तपाईँले त्यहाँ याद गर्नुहोस् कि उसको ठाउँ अरू कसैले लियोस् भनेर त्यहाँ लेखिएको छ। त्यही चाहिँ वास्तवमै भन्ने भनेदेखि यो चाहिँ एपिस्कोपै भन्ने शब्द प्रयोग गरेको छ। यस कारणले गर्दाखेरिमा एउटा परमेश्वरबाट अधिकार सम्पन्न, अधिकार दिएको चर्च अथवा व्यक्ति नै वास्तवमा चाहिँ एपिस्कोपा हो खास। त्यस कारणले गर्दाखेरि एपिस्कोपाद्वारा प्रशासित अथवा एपिस्कोपाद्वारा लिड गरिएको, अगुवाई गरेको चर्च नै वास्तवमा चाहिँ एउटा अथेन्टिक चर्च हो। किन भन्दाखेरि जुन व्यक्ति चेन अफ कमान्ड कन्टिन्यू त्यो सर्दै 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 आएर हाम्रो आदरणीय मेट्रोपोलिटनकोमा आइपुगेको छ। तपाईँलाई मेट्रोपोलिटन चाहिँ आफै आफू खुसी मेट्रोपोलिटन बन्नु भएको छैन। उहाँले एउटा चर्चको एउटा बिसपलाई अभिषेक गर्नको लागि, तपाईँ युथहरूलाई जानकारी होस्, एउटा बिसपलाई अभिषेक गर्नको लागि एटलिस्ट एकजना सिनियर बिसपको साथमा अर्को दुईजना बिसप, कम्तीमा पनि तिनजना बिसपको उपस्थितिमा मात्रै एउटा बिसपलाई अभिषेक गर्न पाइन्छ। त्यस कारणले गर्दाखेरि हाम्रो आदरणीय मेट्रोपोलिटनलाई एङ्ग्लिकन चर्चको बिसप, अहिले उहाँ संसारमा हुनुहुन्न, केजे समुएल, उहाँ चाहिँ तत्कालीन सिएसआई चर्चको मोडरेटर हुनुहुन्थ्यो। उहाँले नै त्यहाँको उहाँको थुप्रै एपिस्कोपाहरूको उपस्थितिमा उहाँलाई चाहिँ प्रेरित उत्तराधिकार अनुसार अभिषेक गर्यो। अनि हाम्रो बिसपहरूलाई उहाँले अभिषेक गर्दै आउनु, अभिषेक गर्दै आउनु, अनि हामीले हामीसम्म फादरहरूलाई अभिषेक गर्दै गर्दै आउनु। यसले हामीलाई आज प्रेरित उत्तराधिकार छ भनेर हामी भन्न सक्छौँ। यसरी हामी एउटा प्रेरित उत्तराधिकार सँगसँगै एपिस्कोपा अथवा एपिस्कोपल संरचनामा हुनु जरुरी छ। दोस्रो कुरो। तेस्रो कुरो चाहिँ लिटर्जी आराधना हो खास। लिटर्जी आराधना चर्चमा यदि अथेन्टिक चर्च हो भनेदेखि त्यो चर्चमा आराधनाको एउटा विधि हुनु जरुरी छ। आराधनाको विधि बिनाको चर्चलाई कहिले पनि अथेन्टिक चर्चको रूपमा स्वीकार गर्दैन। मैले तपाईँलाई चर्च चर्च भन्दै गर्दा याद गर्नुहोस्, मैले अथेन्टिक भन्ने शब्द प्रयोग गरेको छु। अङ्ग्रेजीमा त्यसलाई अथेन्टिक अथवा त्यसलाई वास्तविक अथवा तपाईँले आधिकारिक जे भन्नुहोस्। अथेन्टिक चर्च हुनको लागि तिनवटा कुराको जरुरत पर्छन्। एउटा कुरा भनेको चाहिँ प्रेरित उत्तराधिकार, एपोस्टलिक सक्सेसन, एपिस्कोपल संरचना, एपिस्कोपल गभर्नेन्स हुनुपर्छ। र तेस्रो कुरा भनेको चाहिँ लिटर्जिकल वर्सिप हुनु जरुरी छ। आज तपाईँहरूले मलाई भन्नुभएको कुरा चाहिँ लिटर्जिकल वर्सिप हो खास। लिटर्जिकल वर्सिप भनेको वास्तवमा यदि सर र मैले तपाईँलाई भन्ने, तपाईँलाई बुझ्ने भाषा भन्दाखेरि यो चाहिँ परमेश्वरको जनहरूलाई परमेश्वरले नै दिनुभएको काम हो खास। परमेश्वरले नै आफ्ना जनहरूलाई उहाँको आराधना गर्नको लागि दिनुभएको काम हो खास। कसरी आराधना गर्नुपर्छ, के गरेर आराधना गर्नुपर्छ भन्ने कुरा चाहिँ उहाँले नै सिकाउनु भएको खास।
किन भन्दा हामीलाई थाहा छैन परमेश्वरलाई आराधना कसरी गरिनुपर्छ भन्ने कुरा हामीलाई थाहा थिएन। त्यस कारणले परमेश्वरले उहाँको आराधना यसरी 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 गर्नुपर्छ भनेर जुन कुराहरू सिकाउनु भयो, त्यही नै लिटर्जिकल वर्सिप अथवा त्यही लिटर्जी हो। खास लिटर्जी भनेको परमेश्वरको मानिसहरूको काम। यो काम चाहिँ परमेश्वरले नै आफ्ना मानिसहरूलाई दिनुभएको अथवा यसरी यसरी तिमीहरूले आराधना गर्नुपर्छ है भनेर सिकाउनु भएको, जुन पुरानो करारमा पनि तपाईँले पाउनुहुन्छ। अनि त्यस पछाडि गएर त्यो चाहिँ निरन्तर तपाईँले आजसम्म जुन कुराहरू हामीले गरिराखेका छौँ, यो हाम्रो आफ्नै विचारले, हाम्रो आदरणीय मेट्रोपोलिटनको विचारले बनाएको होइन। जुन लिटर्जी अहिले हामीसँग छ, त्यो लिटर्जी स्पेसल्ली दुईवटा लिटर्जीबाट, त्यो दुईवटा लिटर्जीलाई चाहिँ दुईवटा लिटर्जीलाई अध्ययन गरेर र अरू पनि केही लिटर्जीहरूलाई राखेर त्यसलाई चाहिँ हाम्रो परिवेश सुहाउँदो प्रकारले लिटर्जीको मूल आशयलाई नमारिकन अथवा नबङ्ग्याइकन हामीसम्म आइपुगेको छ। जस्तो एउटा लिटर्जी भनेको चाहिँ सेन्ट जेम्स लिटर्जी है। हाम्रो लिटर्जी वास्तवमा हाम्रो लिटर्जीको एउटा भनौँ न लिटर्जी हाम्रो लागि ल्याउँदै गर्दाखेरिमा सबैभन्दा पहिला हामीले आधार मानेको एउटा लिटर्जी चाहिँ सेन्ट जेम्स लिटर्जी, जो चाहिँ ख्रिस्टको आफ्नै भाइ अथवा दाइ, जो चाहिँ यरुसलेम चर्चको पहिलो बिसप हुनुहुन्थ्यो। अनि बाइबलमा भएको याकुबको पत्र भनेको छ, त्यो याकुबको पत्र पनि उसैले लेखेको खास हो। उहाँले नै जुन तयार गरेको लिटर्जी छ, सबैभन्दा पुरानो लिटर्जी सेन्ट जेम्स लिटर्जीलाई हामीले अनुसरण गर्छौँ। अर्को भनेको त्योभन्दा पछाडि करिब करिब चौथो शताब्दीमा आएर एउटा बाइबल विद्वानले अथवा त्यो बेलाका डक्टर भन्नुहुन्छ होइन, त्यो बेलाका डक्टरले चाहिँ, डक्टर भनेको बाइबलको विद्वान, उहाँले चाहिँ धर्मशास्त्रीय विद्वानले चाहिँ अर्को एउटा लिटर्जीलाई त्यसलाई अझै अलिकति थोरै परिमार्जित गरेर भन्नाले लिटर्जी परिमार्जित भन्नु खोजेको केही कुराहरू त्यहाँ गर्न सक्छ, तर त्यसको अङ्ग मूल एउटा अङ्ग हो, प्रारूप हो, प्रोफाइल जस्तो हुन्छ, प्रारूप हो, त्यो प्रारूपलाई चाहिँ बङ्ग्याउन पाइँदैन। त्यसलाई नबङ्गाइकन त्यसमा हुनुपर्ने कुरा पाप क्षमाको कुराहरू होला, धर्मशास्त्र पाठको कुराहरू होला, युखारिस्टको कुराहरू, यी कुराहरू कति धेरै कुराहरू हुन्छन् जुन कुरा चाहिँ नबङ्गाइकन त्यो लिटर्जीलाई आफू आफ्नो एउटा परिवेश सुहाउँदो प्रकारले थोरै मान्छेले बनाउन सक्छन्। त्यस कारणले गर्दा त्यो बेलामा एउटा जोन क्रिसोस्टोम भन्ने मान्छे, तपाईँले चौथो शताब्दीको एउटा बाइबल विद्वान हुनुहुन्छ, उहाँ चाहिँ एकदमै कहलिएको, एकदमै नामुत र रिनाउन्ड एउटा बाइबल विद्वान हुनुहुन्छ। उहाँको नाम चाहिँ सेन्ट जोन क्रिसोस्टोम। पछाडि गएर सन्त बासिलले पनि त्यसलाई अलिकति परिमार्जित गरेको, सन्त बासिल, सरी, सन्त बासिलले के कुरा भनेको छ, जोन क्रिसोस्टोमले गरेर यो सन्त बासिलको केही कुरालाई होइन, त्यस पछाडि गएर जोन क्रिसोस्टोम र सेन्ट जेम्स तिनवटा लिटर्जीलाई स्पेसल्ली थोरै त्यो कुरालाई अध्ययन गर्दै अहिले हाम्रो हातमा आएको जुन लिटर्जी छ, त्यो लिटर्जी चाहिँ हामीले हाम्रो चर्चको लागि हाम्रो आदरणीय अगुवाहरूले प्रार्थना साथ तयार गर्नुभएको छ। अनि यो चाहिँ वास्तवमा परमेश्वरको आराधना गर्ने एउटा विधि हो यो। यसलाई तपाईँ र मैले धेरै कुराहरू बनाउन यो बुझ्नुभन्दा पनि यसलाई हामीले सहज भन्दाखेरि चाहिँ यो परमेश्वरको आराधना गर्नको लागि परमेश्वरका मानिसहरूलाई परमेश्वरले नै दिनुभएको काम हो खास। यसरी आराधना गर्नुपर्छ भनेर, आराधना गर्नको लागि यसरी गर भनेर हामीलाई परमेश्वरले सिकाउनु भएको एउटा विधि हो, जसलाई हामी चाहिँ वर्सिप प्याटर्न भनेर भन्छौँ, जुन चाहिँ अहिले हामीले गरिराखेका छौँ। र अहिले जुन पश्चिमाहरूले जुन आराधना गरेको छ अथवा हामीले पहिले विगतमा गर्थ्यौँ, त्यो सबै आराधना चाहिँ त्यो चाहिँ वेस्टर्न एउटा वर्सिप प्याटर्न हो त्यो खास। त्यो चाहिँ पछाडि करिब करिब 17औँ शताब्दीभन्दा पछाडि 18औँ शताब्दीतिर आएर सुरुवात गरिएको एउटा आराधनाको प्याटर्न हो। यस्तो आराधना पहिला कहिले पनि हुन्थेन, कहीँ पनि थिएन। तपाईँले यस्तो खालको आराधना कहीँ पनि पाउनुहुन्न। ड्रम सेट ड्याङ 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 बजाउँदाखेरि, गिटार झ्याङ झ्याङ बजाउँदाखेरि चाहिँ पवित्र आत्मा भनेर मान्छे चिच्याउँछ। जब ड्रम सेट बजाउँछ छोड्छन्, अनि पवित्र आत्मा स्वाट्ट गर्छ, अनि विश्वासी सबै चुपचाप बस्छन्। यो खालको आराधना यस्ता खाल तपाईँ इमेजिन गर्नुहोस्, तपाईँले चर्चमा तपाईँले इमेजिन गर्नु, ड्रम ड्याङ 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 हानेर पुरा त्यो गरेर पुरा चिच्याउँछ, त्यो चाहिँ वास्तवमा भन्छ it is sentimental. यो चाहिँ वास्तवमा भावनात्मक उत्तेजना हो यो खास, अथवा भावनात्मक यो एउटा भनौँ न मान्छेलाई गरिएको एउटा सेन्टिमेन्टल, यो एउटा भनौँ न भावनात्मक रूपमा मान्छेलाई भनौँ अलिकति उत्साहित तुल्याएको खास। अनि युथहरू पुरा कार्यक्रम गर्छ, चर्चमा कार्यक्रम गर्छ, सम्मेलन गर्छ, ए गीत गाएर पुरा बुर्लुक बुर्लुक उफ्रिन्छन्। अनि उफ्रियो भनेदेखि आज चाहिँ हामी एकदमै जागरुक भएर आयो, जागृति भएर आयो भन्छ। जागृति त्यसरी हुँदैन, जागृति पश्चातापबाट सुरु हुन्छ खास। पश्चाताप भनेको तल झुक्नु हो। जब झुक्छ त्यसपछि एउटा उठ्छ खास, उफ्रेर चाहिँ हुँदैन। त्यो चाहिँ भावनात्मक सन्तुष्टिहरू तपाईँले पाउन सक्नुहुन्छ। त्यसलाई चाहिँ तपाईँले चाहिँ यो भनौँ न एउटा भावना साइकोलोजिकल तपाईँले चाहिँ भनौँ न एउटा सन्तुष्टि हुने कुराहरू मात्रै हो यो खास, उफ्रेर पाफ्रेर होइन। जस्तो तपाईँको कहिलेकाहीँ एकदमै पीडा पर्यो, पीडा भयो भने तपाईँले यदि रुनुभयो भने, तपाईँले आफ्नो सबै कुराहरू खोलेर रुनुभयो अनि आँसु बगाउनु भयो भनेदेखि तपाईँले एकछिनपछि तपाईँले रिफ्रेसमेन्ट, तपाईँको मन हल्का भएको अनुभव हुन्छ। त्यस्तै कारणले गर्दा यो चाहिँ सेन्टिमेन्टल कुराहरू, यो चाहिँ भावनासँग, फिलिङ्ससँग जोडेका कुराहरू। त्यस कारणले हामीले जुन चर्चमा जसरी सङ्गति गर्छौँ, बजाम ड्रम डम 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 हान्छौँ, यो सबै कुराहरूले चाहिँ हामीलाई चाहिँ यसले कहिले पनि आत्मिक जागृति गर्छन् भन्ने कुरा होइन। आत्मिक रूपमा जागृत हुनको लागि चाहिँ जुन व्यक्तिले पश्चाताप गर्छन्, हो प्रभु म पापी छु, अधर्मी छु, मलाई तपाईँले क्षमा गर्नुहोस्, जसले वास्तविक रूपमा पश्चाताप गर्छ त्यही व्यक्तिले नै वास्तवमा चाहिँ जागृत प्राप्त गर्न सक्दछन्। नम्रहरूलाई, झुकेकाहरूलाई मात्रै परमेश्वरले जागरुक गर्नुहुन्छ। अब पहिल्यै जागृत भएको मान्छे, पहिल्यै खडा भएको मान्छेलाई कसरी खडा बनाउँछ? जो मान्छे झुके त्यसलाई उठाउने हो खास। त्यस कारणले गर्दाखेरिमा हाम्रो जुन एउटा आराधना प्याटर्न छ अहिले, जसले हामीले पहिला ड्रम सेट बजाएर किसिम गरेर, धेरै ड्रम सेट अहिले पनि नबजाउने, बजाउँछौँ अहिले पनि, तर त्यो खालको एउटा ड्रम सेटको धुनमा ट्याङ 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 गरेर चाहिँ हामीले त्यसलाई आत्मिक जागृति भन्थ्यौँ। त्यो चाहिँ अहिलेको हाम्रो विश्वासले हामी त्यो कुरा स्वीकार गर्दैनौँ। आत्मिक जागृति भनेको चाहिँ नम्रहरू, पश्चातापीहरूको हृदयलाई जागृत चाहिँ उहाँले गराउनुहुन्छ। लिटर्जिकल आराधना भनेको चाहिँ चर्चको मूल आराधना विधि हो, मूल आराधना विधि हो। यो चाहिँ समग्रमा यो चाहिँ प्रभु भोजसँग जोडिएको हुन्छ, प्रभु भोजसँग जोडिएको हुन्छ। लिटर्जिकल वर्सिप यदि तपाईँको चर्चमा, मेरो चर्चमा प्रभु भोज बिना गर्छौँ भनेदेखि यो चाहिँ वास्तवमा भने यो लिटर्जी अब आराधना होइन खास। लिटर्जिकल वर्सिपको अन्तिम त्यो एउटा चरम उत्कर्ष भन्छ। चरम उत्कर्ष भनेको चाहिँ वास्तवमा त्यो चाहिँ आराधना चाहिँ प्रभु भोजमा गएर टुङ्गिन्छ। अर्थोडक्स विश्वास अनुसार अथवा प्रेरित विश्वास अनुसार आराधना भनेको चाहिँ वास्तवमा गीत गाउनु, भेटी चढाउनु, वचन सुन्नु मात्रै आराधना होइन। आराधना भनेको चाहिँ बलिदान हो खास। आराधना भन्ने शब्द चाहिँ वास्तवमा बलिदानसँग यो रिलेटेड छ। जब हामी फर इक्जाम्पल मन्दिरमा जान्छौँ, मन्दिरमा जाँदै गर्दाखेरि चाहिँ मान्छेहरू जब हिन्दू जब तपाईँले देख्नुहुन्छ, कोही बेला उनीहरूले सामान्य फुलहरू चढाए पनि उनीहरूले मन्दिर गएको हुन्छन् भनेदेखि जब उनीहरू वास्तवमै भक्तिमा जान्छ त्यो बेला उनीहरूले विशेष तरिकाले उनीहरूले केही कुरा लगेर चढाउँछ। ठिक त्यसै गरिकन हामीले पनि हाम्रो चर्चमा आउँदै गर्दाखेरिमा हामीले प्रभु भोज, वास्तवमा हामी प्रभु भोज खाने, प्रभु भोज खाने भन्छौँ। त्यो एउटा प्रभु भोज खाने त हो, वास्तवमा चाहिँ यो चाहिँ युखारिस्टिक सेलिब्रेसन भन्छ खास। युखारिस्टिक सेलिब्रेसन भन्ने तपाईँहरू याद गरौँ, हामीले शब्द कस्तो चयन गरेका छौँ भने प्रभु भोज खाने भन्छौँ खास, यति सिम्पली। तर वास्तवमा तपाईँले बुझ्नु, मैले बुझ्नुपर्ने कुरा चाहिँ प्रभु भोज चाहिँ खास त खाने त हो, तर यो सुरुमा हामीले परमेश्वरलाई चढाउने हो खास। हामीले परमेश्वरलाई चढाउने हो। चढाइसके पछाडि परमेश्वरले त्यसलाई जब प्रिस्टले हामी सबैका तर्फबाट प्रभुमा यसरी समर्पण गर्छ, समर्पण गरिसके पछाडि त्यहाँ हामी प्रार्थना गर्छौँ। अनि त्यस पछाडि गएर त्यहाँ चाहिँ पवित्र आत्माको उपस्थितिमा, उहाँको अनुग्रहको शक्तिमा त्यो चाहिँ अब मिस्ट्रियस ढङ्गले, रहस्यमय ढङ्गले त्यो चाहिँ ख्रिस्टको देह र रगतमा त्यो चाहिँ परिवर्तित भएको हुन्छ। मैले यसमा तपाईँलाई परिवर्तन भन्दै गर्दाखेरि तत्त्व परिवर्तनको सिद्धान्तको कुरा छैन फेरि। यो तत्त्व परिवर्तनको सिद्धान्त चाहिँ रोमन क्याथोलिकले स्वीकार गर्छ, त्यो सिद्धान्त हामी स्वीकार गर्दैनौँ। हामी तत्त्व परिवर्तन, पदार्थ परिवर्तनको कुरा गरेका छैनौँ यहाँ। जस्ट हामीले रहस्यमय रीतिले त्यो रोटी र त्यो दाखरस अब ख्रिस्टको देह र रगतमा समाहित भएको छ, अथवा त्यो रगत र हाम्रो लागि देह बनेको छ खास। अब हामीले चाहिँ त्यो कसरी बन्यो, के बन्यो भन्ने कुराहरूको बारेमा हामी खोज्न सक्दैनौँ, त्यो चाहिँ रहस्य हो, रहस्य योलाई हामीले व्याख्या गर्न सक्दैनौँ। तर तत्त्व परिवर्तनको सिद्धान्त अथवा पदार्थ परिवर्तनको सिद्धान्त भन्नुहोस्, तत्त्व परिवर्तनको सिद्धान्त चाहिँ यो चाहिँ रोमन क्याथोलिकहरूको एउटा विश्वासमा पर्छ, जुन विश्वासलाई हामी स्वीकार गर्दैनौँ। त्यो उहाँहरूको आफ्नो विश्वास हो, त्यसमा हामीलाई उहाँले राम्रो गर्यो, नराम्रो गर्यो, तैँले झुटो गरिस्, तैँले साँचो गरिस् हामीले भन्नु जरुर छैन। त्यस कारणले गर्दाखेरिमा हाम्रो विश्वास चाहिँ जब हामीले सामान्य रोटी र दाखरस जब प्रभुमा समर्पण गर्छौँ, प्रार्थना गर्छौँ, याजक त्यसको लागि प्रार्थना गर्छ, त्यस पछाडि गएर त्यो प्रार्थनाकै समयमा नजानिदो ढङ्गले, नदेखिँदो ढङ्गले त्यो चाहिँ ख्रिस्टको देह र रगतमा सहभागी हुन्छ। अब हामीले रोटी चढायौँ प्रभुलाई, त्यो रोटीलाई उहाँले आफ्नो देह र रगत बनाएर अब कसलाई दिन्छ? हामीलाई दिन्छ अथवा हामीलाई दिनुहुन्छ। त्यो दिइसकेपछि त्यसलाई ग्रहण गर्ने खास। त्यसलाई हामीले कहिले प्रभु भोज खाने, प्रभु भोज खाने भन्छ खास। त्यति सजिलो छैन कि सुरुमा प्रभु भोज खाने कुरा गर्ने। प्रभुमा पहिला हामीले अर्पण गर्छौँ सामान्य रोटी र दाखरस, भौतिक कुराहरू, यो चाहिँ लौकिक कुराहरू।
हामीले प्रभुमा समर्पण गर्छौँ। लौकिक भनेको चाहिँ संसारको कुराहरू अथवा सामान्य जस्तो कुरा हामी समर्पण गर्छौँ। जब हामीले सामान्य कुरा समर्पण गर्छौँ, परमेश्वरले त्यसलाई उहाँको अनुग्रहको सामर्थ्यमा, पवित्र आत्माको उपस्थितिमा त्यसलाई चाहिँ अलौकिक रूपले परिवर्तन गर्नुहुन्छ। त्यो अलौकिक चिज चाहिँ अब हामीले खाने हो खास। अब त्यो चाहिँ हामीलाई परमेश्वरले दिनुभएको हो खास। हामीले जुन कुरा सामान्य कुरा चढायौँ, तर परमेश्वरले हामीलाई त्यसलाई असामान्य बनाएर हामीलाई चाहिँ दिनुभयो, अनि त्यो हामी ग्रहण गर्छौँ। त्यसले गर्दाखेरिमा यो कुराले मात्रै हामीलाई ख्रिस्टसँगको एउटा सम्बन्धमा, होइन, प्रभु भोजमा हामी, मैले तपाईँलाई अस्ति पनि भने जस्तो लाग्छ, हामी यो चाहिँ it is beyond अथवा यो चाहिँ बियोन्ड the time, होइन, स्पेस एन्ड म्याटर। यो चाहिँ पदार्थ, समय र यो चाहिँ क्षेत्र भन्दा यो चाहिँ पछाडिको कुरा। यसलाई कुनै पनि क्षेत्रले अथवा सिमानाले यसलाई बाँध्न सक्दैन। यसले स्वर्ग र पृथ्वीलाई जोड्छ। संसारका यो गलगथामा भएको, आज यहाँ काठमाडौँमा भएको, पोखरामा भएको होइन, यो चाहिँ यसलाई स्वर्ग र स्वर्ग पृथ्वीको मात्रै होइन, यसलाई स्वर्ग र पृथ्वी होइन, यसलाई चाहिँ भनौँ न एउटा भर्टिकल र होरिजेन्टल अथवा यसलाई चाहिँ चारैतिर यसले जोड्ने काम गर्छ। यो 2000 वर्ष अगाडिको विश्वासीलाई पनि जोड्छन्, आजको विश्वासीलाई पनि जोड्छन् र 2000 वर्ष पछाडि आउने विश्वासीलाई पनि जोड्दछ। त्यहाँ सबै जीवितहरू, मृत भएका हाम्रा अथवा दिवंगत भएका सबै विश्वासीहरू त्यो प्रभु भोजमा एक ठाउँमा आउँछन्। जुन कुरा हाम्रो यो अहिलेको चर्मचक्षु भन्छ, हाम्रो जुन छालाको आँखाले हामी देख्न सक्दैनौँ, हामी अनुभव गर्न सक्दैनौँ, छुन सक्दैनौँ, तर यो चाहिँ रियालिटी हो। तपाईँले अनुभव गरे पनि नगरे पनि यो चाहिँ वास्तविक हो। त्यहाँ हजारौँ करोडौँ स्वर्गदूतहरू, सराफहरू, करूबहरू, त्यहाँ हामीभन्दा पहिला बिदा भएर गएका, हामी सँगसँगै अहिले आराधना गरिरहेका विभिन्न संसारको कुना कानामा भइराखेका मानिसहरू र हामीभन्दा पछाडि आउने मानिसहरू पनि त्यहाँ बिस्तारै बिस्तारै जति मान्छे थपिँदै जान्छ, ती सबै मानिसहरू त्यहाँ भेला हुन थाल्छ। अनि यो चाहिँ कुनै पनि यसलाई स्पेसले भेट्न सक्दैन, कुनै पनि टाइमले यसलाई चाहिँ छेक्न सक्दैन। र यसले पदार्थ भनेको चाहिँ यो चाहिँ यसो हेर्दाखेरि रोटी हो खास, तर त्यो रोटीभन्दा धेरै परको कुरा हो। यो ख्रिस्टको देह र रगत हो खास। 1000 वर्षसम्म, 1000 एडीसम्म चर्च एउटै थियो, चर्च एउटै थियो, जुन प्रेरितीय चर्च, जसलाई हामी अर्थोडक्स चर्च भनेर स्वीकार गर्छौँ। त्यो चर्चको एउटै विश्वास थियो, प्रभु भोज युखारिस्ट भनेको चाहिँ वास्तवमा चाहिँ the real presence of God, होइन, the real presence of God भनेको चाहिँ परमेश्वरको वास्तविक उपस्थिति भनेर उनीहरू स्वीकार गर्थे। आजको मान्छेले चाहिँ एउटा सिम्बोलिक भनेर स्वीकार गर्छ। जस्तो मैले तपाईँलाई भने, जोन क्याल्भिन भयो र अल्रिच ज्विङ्ली भयो। विशेष गरी अल्रिच ज्विङ्लीले चाहिँ प्रभु भोजलाई चाहिँ एउटा सिम्बलको रूपमा मात्रै मान्छ। यो चाहिँ एउटा सिम्बल मात्रै हो, यो केही पनि होइन भन्छ। आज थुप्रै चर्चहरूमा यही शिक्षा छ खास, चाहे जुनसुकै चर्च समुदाय भन्नुहोस्, उनीहरूमा अधिकांशमा यो शिक्षा छ। तर हामी भन्छौँ यो चाहिँ रियल प्रेजेन्स अफ गड हो, यो चाहिँ परमेश्वरको वास्तविक उपस्थिति। परमेश्वरले, प्रभु येशू ख्रिस्टले, परमेश्वरले आफ्नो वास्तविक उपस्थिति हाम्रो बिचमा दिनुहुन्छ। केमा दिनुहुन्छ भन्दाखेरि त्यो सामान्य हामीले चढाएको रोटी र दाखरसमा उहाँले असामान्य रीतिले उहाँ त्यसमा ओर्लनुहुन्छ र आफ्नो सहभागिता हाम्रो लागि त्यहाँ दिनुहुन्छ। जब हामी रोटीको टुक्रालाई टिपेर खान्छौँ, त्यो सानो रोटीको टुक्रामा उहाँको सम्पूर्ण उपस्थिति र सहभागिता हामीलाई दिनुहुन्छ। फर इक्जाम्पल, तपाईँलाई सबैलाई मनपर्छ ऐना हेर्नलाई। म पनि ऐना हेर्छु, बिहान बिहानै ऐना हेर्छु म। अनि कहिलेकाहीँ जुङ्गा कतिको लामो भएछ भनेर हेर्छु, होइन, कता फर्केको छ भनेर हेर्छु, कपाल मिलेको छ छैन हेर्छु, टोपी लगाइसकेपछि पनि हेर्छु, कपडा चेन्ज गरेपछि हेर्छु। तपाईँ पनि हेर्नुहुन्छ, ठुलो ऐना हुन्छ। त्यो ऐनालाई तपाईँले फोरिदिनुहोस्, तिन भाग गरिदिनुहोस्, अनि तपाईँले त्यो तिनवटा भाग भएको ऐनाले पनि तपाईँलाई तपाईँको सिङ्गो अनुहार देखाउँछ। खास एउटा सिङ्गो ठुलो ऐना छ, त्यो ऐनालाई पनि तपाईँले ऐनाको अगाडि उभियो भने त्यो ऐनाले पनि तपाईँको सिङ्गो तपाईँको अनुहारलाई देखाउँछ। त्यो ऐनालाई फोरिदिनुहोस्, पाँच टुक्रा बनाउनुहोस्, त्यो एक टुक्रालाई तपाईँले अगाडि राख्नुहोस्, त्यो एउटा टुक्राले पनि तपाईँको सिङ्गो अनुहारलाई बताउँछ। त्यसलाई अझै तोड्नुहोस्, मसिनो मसिनो बनाएर सानो सानो पिस बनाएर तपाईँले फोरिदिनुहोस्। त्यो जति फोरे तापनि त्यो सम्पूर्ण त्यो ऐनाको टुक्राले तपाईँ टाढा राखेर हेर्नुभयो भनेदेखि आफ्नो तपाईँको फेस छ, त्यो तपाईँलाई देखाइदिन्छ। वास्तवमा ऐना त टुक्रेको हो। ठिक त्यसै गरिकन ख्रिस्ट येशूमा हामीले जुन रोटी र दाखरस अर्पण गर्छौँ, हामी सबैका निम्ति, सबैका तर्फबाट ख्रिस्ट येशूमा र ख्रिस्ट येशूद्वारा नै हामीले पितामा अर्पण गर्छौँ जुन रोटी, त्यो रोटी सानोभन्दा सानो टुक्रा किन नहोस्, त्यो टुक्रामा उहाँको सम्पूर्ण ईश्वरीयताको उपस्थिति र सहभागिता हामीलाई दिन सक्नुहुन्छ। जसरी एउटा टुक्रेको ऐनामा जति टुक्रा बनाए पनि त्यो मसिनो मसिनो टुक्राले पनि तपाईँको अनुहारलाई खिच्न सक्दछ, देख्न सक्दछ, देखाउँछ तपाईँलाई। भलै त्यसले टाढा राख्नु पर्ला, अलिकति अलिक नजिक ल्याउनु पर्ला, त्यो आफ्नो ठाउँमा छ, तर त्यसले तपाईँलाई सम्पूर्ण तपाईँको एउटा फेसको आकृति देखाएको जस्तै एउटा रोटीको टुक्रा वास्तवमा तपाईँको लागि त्यो ख्रिस्टको पूर्ण देह हो। खास त्यो चाहिँ ख्रिस्ट येशूको पूर्ण देह हो, पूर्ण रगत हो। यस कारणले त हामी त्यसलाई ग्रहण गर्छौँ र हामी आज ख्रिस्टको देह र रगतको रूपमा हामी त्यसलाई खान्छौँ। यो हाम्रो विश्वास हो। यसले गर्दाखेरि हाम्रो चर्चमा हरेक साता युखारिस्ट अथवा यो युखारिस्ट भन्ने शब्दलाई चाहिँ यसलाई चाहिँ thanks giving भनेर भनिन्छ। खास धन्यवाद, धन्यवादी हुने कुराहरू, thanks giving. युखारिस्टलाई वास्तवमा यदि त्यो वर्डलाई हामीले नेपालीमा अथवा इङ्ग्लिसमा तपाईँले अनुवाद गर्नुहुन्छ thanks giving भनेर, खास ग्रेट thanks giving होइन, त्यो चाहिँ धन्यवादी हुने कुराहरू, हृदयदेखि धन्यवादी हुने कुराहरू, हामीले परमेश्वरमा धन्यवादी हुँदै चढाउने कुराहरू। त्यस कारणले गर्दाखेरिमा मलाकीको पुस्तक 1 अध्यायको 11 पदमा भनेको छ, मेरै नाउँमा शुद्ध भेटी र धूपहरू चढाइन्छ। त्यो शुद्ध भेटी हामीले संसारमा, तपाईँ र मैले संसारमा जति पनि संसारमा हामी भएका मानिसहरूले, हाम्रो चर्चले, तपाईँ र मैले परमेश्वर पितालाई अथवा परमेश्वरलाई चढाउन सक्ने सबैभन्दा उत्तम भेटी भनेको चाहिँ वास्तवमा प्रभु भोज हो। खास प्रभु भोज बाहेक हामीले चढाएको 100 रुपियाँ, 50 रुपियाँ, 20 रुपियाँ, यो भेटी वास्तवमा यो भेटी हो खास, तर सबैभन्दा उत्तम भेटी, शुद्ध भेटी भनेको वास्तवमा चाहिँ प्रभु भोज हो खास। तपाईँले मैले चढाउन सक्ने भनेको चाहिँ किन भन्दा ख्रिस्टको बलिदान सिद्ध छ, त्यो सिद्ध बलिदान हामीले परमेश्वरमा चढाउँदछौँ। अनि त्यो जतिको सिद्ध बलिदान, सिद्ध भेटी हामीले परमेश्वरमा अरू कुनै पनि चढाउन सक्दैनौँ। जुन भेटी र बलिदानद्वारा हामी उहाँमा र उहाँ हामीमा समाहित हुनुहुन्छ र सहभागी हुनुहुन्छ। हामी यसरी उहाँको देहमा, उहाँको सहभागिता, उहाँको स्वभावमा दिनदिनै दिनदिनै बढ्नको लागि हामीलाई चाहिने भनेको चाहिँ यो प्रभु भोज हो। अर्को कुरा चाहिँ प्रभु भोजलाई अथवा युखारिस्टलाई, प्रभु भोजलाई यो चाहिँ the food of eternal होइन, अथवा यो चाहिँ तपाईँको चाहिँ भनौँ न यो सदाको लागि रहने, जसरी आदम र हब्बाको पालामा एउटा फल खाएको कारणले गर्दाखेरिमा, केही फुड खाएको कारणले गर्दाखेरिमा उनीहरूले सम्पूर्ण उसले मृत्युलाई धारण गरेको थियो। त्यसै गरिकन अब फेरि प्रभु येशू ख्रिस्टले हामीलाई एउटा भोजन दिनुभएको छ, भोज दिनुभएको छ, फुड दिनुभएको छ। त्यो खानाले हामीलाई अनन्त जीवन दिएको छ। एउटा भोजनले सारा मानव जातिमा मृत्यु ल्यायो भनेदेखि अर्को भोजनले सारा मानव जातिमा जीवन ल्याएको छ। त्यो जीवन ल्याउने रोटी चाहिँ यो ख्रिस्टको देह हो अथवा हामी रोटीमा हामी त्यो पाउँदछौँ। यस कारणले गर्दाखेरि हामीले यसलाई बोझ मान्नु हुँदैन। कति लामो आराधना गरेको, कस्तो यो खालि डे टु डे यसरी हरेक हप्ता प्रभु भोज गर्यो, यस्तो कहिले पनि नसोच्नुहोस्। यो हाम्रो लागि सबैभन्दा ठुलो सौभाग्य हो, ख्रिस्टको देहमा सहभागी हुन पाउनु चाहिँ। यसलाई हामीले कहिले पनि बोझ ठान्नु हुँदैन होइन। तपाईँहरू एकदमै अर्थोडक्स विश्वासमा हामीले जानेको बुझेको भन्दा धेरै अध्ययन गरिराख्नु भएको छ, बुझिराख्नु भएको छ। अनि यो तपाईँहरू जस्तो युवाहरू यसको बारेमा अझै धेरै कुराहरू अध्ययन गर्नु यो हाम्रो लागि सबैभन्दा खुसीको कुरा हो खास, कि तपाईँ र म प्रभु भोजमा सहभागी हुन पाउनु यो चाहिँ हाम्रो लागि गौरवको कुरा हो, यो चाहिँ हाम्रो लागि खुसीको कुरा हो, यो चाहिँ हाम्रो लागि सौभाग्य हो खास। यो हाम्रो लागि बोझ बन्नु हुँदैन खास, कि ख्रिस्टको देह त्यो अनन्त जीवन दिने अनन्तताको जुन एउटा भोजन छ, त्यो भोजनमा सहभागी हुन पाउनु यो हाम्रो लागि खुसीको कुरा हो। अर्को कुरा चाहिँ प्रभु भोज भनेको चाहिँ हाम्रो लागि पापको लागि सबैभन्दा पापको लागि परमेश्वरले दिनुभएको एउटै औषधि भनेको चाहिँ प्रभु भोज हो। अघि मैले भने अनन्त जीवनको लागि चाहिने एउटै भोजन भनेको चाहिँ प्रभु भोज भने, अर्को चाहिँ हामीलाई परमेश्वरले पापबाट छुटकारा दिनको लागि, पापको शक्तिबाट अलग गर्नको लागि, पापबाट हामीलाई जुन हामी जुन बिमारी, पाप भनेको एउटा बिमारी हो, त्यो पापबाट निस्कनको लागि, पापबाट अलग हुनको लागि अथवा त्यो पापमाथि विजयी हुनको लागि तपाईँ र मलाई परमेश्वरले प्रदान गर्नुभएको एउटै औषधि भनेको चाहिँ प्रभु भोज हो। पश्चाताप सहित खाएको प्रभु भोज नै पापको एउटै औषधि हो। पाप भनेको चाहिँ बिमार हो खास। पाप भनेको बिमार हो। पाप जति मान्छेमा छन् त्यो मान्छे बिमार हुन्छ। जब पश्चाताप सहित प्रभु भोज खान्छौँ त्यो बिमारबाट निको हुने एउटै औषधि भनेको चाहिँ ख्रिस्टको देह र ख्रिस्टको रगत। त्यस कारणले गर्दाखेरि हामीले हाम्रो सानसानो नानीहरूले प्रभुभोज के अरे भनौँ विश्वास गर्छ, उनीहरूलाई पनि खुवाउँछ जसले खान सक्छन्। र कोही बिमारी एकदमै सिकिस्त भएर चर्चमा आउन सक्दैन भने उसलाई पनि लगेर हस्पिटलमा पनि खुवाउने गर्छौँ। कोही मान्छेले एकदमै होस नै गुमाइसकेको छ, खानै सक्दैन भने पनि सानो एउटा रोटीको टुक्रा दाखरसमा चोबेर मसिनो, एकदमै मसिनो, साह्रै मसिनो हामीले उसको त्यो गालाको भागहरूमा लगेर अथवा जिब्रो मुनि ल्याएर चेपेर पनि हामीले उसलाई दिन्छौँ। भन्नु खोजेको संसारमा जीवित रहन्जेलसम्म, अन्तिम श्वाससम्म रहन्जेलसम्म पनि उसलाई हामी प्रभुभोज दिन्छौँ खास। यसको एउटै कारण भनेको चाहिँ कुनै पनि मानिसलाई पापबाट छुटकारा दिएर स्वर्ग लानको लागि परमेश्वरले दिनुभएको बलिदान र त्यो बलिदान स्वरूप हामीलाई दिनुभएको उहाँको भोजन र उहाँको उपस्थिति दिने त्यो जुन उपस्थितिमा सहभागी हुने जुन रोटी र दाखरस हो, यो हामीले जीवनको संसारमा रहन्जेलसम्म जीवनको अन्तसम्मै हामीले ग्रहण गर्नुपर्छ। यसको लागि हामीले भारी मान्नु जरुरी छैन, बोझ मान्नु जरुरी छैन। यो हाम्रो लागि सबैभन्दा सौभाग्य हो, सबैभन्दा हाम्रो लागि परमेश्वरले दिनुभएको उत्तम औषधि हो यो खास। जस्तो तपाईँ चाहिँ यो थेरापी, सरी किमोथेरापी भनेर तपाईँ बुझ्नुहुन्छ, क्यान्सर पीडितहरूलाई दिन्छ, क्यान्सर पेसेन्टहरूलाई होइन, किमो चढाइन्छ, त्यस्तै हो यो खास। पश्चाताप गरेर खानुहोस्, यसले तपाईँको जीवनमा राम्रो काम गर्छ। यदि तपाईँको जीवनमा पश्चाताप छैन भन्यो भनेदेखि किमो लगाउँदै गर्दाखेरि यदि कोही मान्छे बिमारीको शरीर चाहिँ एकदमै कमजोर छ, बुढा भइसकेको छ, बुढी भएको छ, एकदमै शरीर एकदमै कमजोर भएको छ भनेदेखि त्यो कमजोर भएको मान्छेलाई किमो दिइँदैन खास। यदि किमो दियो भनेदेखि त्यो कमजोर शरीर भएको मान्छे त्यो किमोको कारणले मरेर जान्छ, क्यान्सरले भन्दा पनि। यस कारणले गर्दाखेरिमा त्यो क्यान्सरको किमो थेक्नको लागि चाहिँ उसको शरीर चाहिँ बलियो हुनुपर्छ। अनि त्यसको लागि चाहिँ हामीले पश्चाताप सहित, पश्चाताप गर्दै पश्चाताप सहित जुन हामीले प्रभुभोज खान्छौँ, त्यो प्रभुभोज चाहिँ वास्तवमा हाम्रो the medicine of immortality भन्छ। त्यो चाहिँ अनन्तताको लागि, अविनाशी जीवनको लागि चाहिँ दिइने एउटा औषधि हो, अनन्त जीवनको लागि दिइने एउटा यो औषधि हो र भोजन हो। यस कारणले गर्दाखेरिमा र मैले भने अर्को कुरा चाहिँ परमेश्वरलाई तपाईँलाई मैले दिन सक्ने, चढाउन सक्ने, हामीले परमेश्वरलाई आराधना गर्छौँ, धन्यवाद भन्छौँ, भेटिहाल्छौँ, सबै कुरा गर्छौँ। यो सबै कुराको अन्तिममा तपाईँलाई मैले निचोडमा परमेश्वरलाई अर्पण गर्ने भनेको चाहिँ चर्च फादरले तपाईँले यदि हेर्नुभयो भनेदेखि प्रार्थना गर्ने बेलामा चर्च फादरले त्यहाँ प्रार्थना गरिन्छ अनि हातमा यसरी एउटा हातमा दाहिने हातमा रोटी र देब्रे हातमा च्यालिस लिन्छ अनि उहाँले प्रार्थना गर्नुहुन्छ होइन, यसरी हात क्रस गरेर हामी त सबैको तर्फबाट तपाईँमा र होइन तपाईँद्वारा नै पितामा यो रगतविहीन बलिदान समर्पण गर्दछौँ हामी सबैका निम्ति र सबैमा भनेर त्यहाँ चाहिँ हामीले प्रार्थना गर्छौँ। हाम्रो फादरहरूले कतिपल्ट त्यो गरिराख्नु भएको छ, थाहा छ उहाँहरूलाई। त्यो किन त्यो गरिन्छ भनेदेखि हामी सबैको तर्फबाट परमेश्वरलाई दिने सबैभन्दा उत्तम भेटी, बहुमूल्य भेटी, सिद्ध भेटी भनेकै प्रभु हो। अनि जुन हामी चढाउँछौँ त्यसलाई अझै परमेश्वर आफ्नो उपस्थितिले भर्नुहुन्छ, त्यसलाई अलौकिक रीतिले हामीलाई उहाँले अलौकिक रूपमा त्यसलाई चाहिँ भनौँ रहस्यमय रीतिले अलौकिक रोटी अथवा सरी ख्रिस्टको देह र रगतमा परिवर्तन गर्नुहुन्छ। त्यही कुरा जब हामी ग्रहण गर्छौँ त्यो अब तपाईँ मेरो लागि अनन्तताको भोजन, त्यो रोगबाट अथवा बिमारबाट निको पार्ने भोजन, हाम्रो अनन्त जीवनको लागि चाहिने भोजन र परमेश्वरमा तपाईँ हामीले चढाउन सक्ने सबैभन्दा उत्तम भेटीको रूपमा हामी त्यसलाई पाउँछौँ। यस कारणले तपाईँ र मैले जीवनमा हाम्रो चर्चमा हामीले हरेक साता पवित्र विधि प्रभुभोज हामी गर्ने गर्छौँ। मैले भने धेरै कुराहरू यसमा कन्टिन्युएसन छ, तर आगामी दिनहरूमा पनि म तपाईँसँग बात मार्नेछु। तपाईँहरूको केही कुरा छ भने सर्टकटमा हामी केही कुरा गरौँ, होइन भने चाहिँ हामी सायद रेस्ट गर्नुपर्छ, बिदा गर्नुपर्छ होला जस्तो लाग्छ। Thank you so much तपाईँहरूको समयको लागि, तपाईँहरूको यो युवा जोसको लागि म तपाईँहरू सबैलाई धेरै धन्यवाद भन्न चाहन्छु। हाम्रो फादर यता हाम्रो लक्ष्मणलाई मैले देखिरहेको छु अनि उहाँले पनि बडो ध्यान दिएर सुनिराख्नु भएको छ। Thank you so much father, तपाईँलाई धेरै धन्यवाद छ। अनि हाम्रो कतिजना यता डिकनहरू पनि देखेँ अनि सायद मैले युथहरूको लागि भन्दै बोल्दै गर्दाखेरि हाम्रो लागि पनि केही त्यस्ता इन्साइट्सहरू सायद भयो होला। एनिवे मैले एकदमै सर्टकटमा थुप्रै कुराहरू राख्ने प्रयत्न गरेँ। अझै केही कुरा छुटेको छ भनेदेखि म आगामी दिनहरूमा त्यस्तो मौका हुँदै गर्दाखेरि तपाईँहरूलाई भन्नेछु। एउटै कुरा याद गर्नुहोस्, हामी प्राचीन मार्गमा फर्कनुपर्छ। यदि हामीले विशुद्ध, विशुद्ध भनेको एकदमै क्लिन, शुद्ध विश्वासलाई यदि हामीले अनुसरण गर्ने भनेदेखि, त्यसलाई हामीले लिने हो भनेदेखि तपाईँ र मेरो जीवनमा यदि हामीले चाहिँ शुद्ध विश्वासलाई, हामी शुद्ध विश्वास, शुद्ध आत्मिक दुधलाई ग्रहण गर्न चाहने भनेदेखि हामी प्राचीन विश्वासमा चर्च फादरहरूले हामीलाई जे कुरा सिकाउनु भयो, हस्तान्तरण गर्नुभयो, त्यसलाई जस्ताको तस्तै हामीले लिने हो। हामीले पाएका छौँ, अब हाम्रो काम भनेको अझै हामीभन्दा पछाडिको पुस्तालाई दिने हो र हामीले तपाईँलाई दिएका कुरा फेरि तपाईँहरूले फेरि अर्को पुस्तालाई हस्तान्तरण गर्ने हो। यही अर्थोडक्स विश्वास र परम्परा हो। प्रभुले हामी सबैलाई आशीर्वाद गर्नुभएको होस्। Thank you so much.
हुन्छ, आदरणीय फादरलाई धेरै धन्यवाद। तपाईँले आफ्नो समय निकालेर हामीहरूसँग यो गहिरो विषयहरू सरल र आत्मिक तरिकाले बाँड्नुभयो। तपाईँहरूसँग केही क्वेसनहरू छ भने तपाईँहरू भन्न सक्नुहुन्छ। कसैसँग छ?
तपाईँको केही नबुझेको या कोही तपाईँलाई मनमा लागेको कुराहरू कुनै छ भने, किनभने यो सिकाइको अन्त कहिले पनि हुँदैन, सबै हामी लर्निङमै छौँ र माथि गएरै सबै कुराको अन्त हुन्छ। यो सिक्ने क्रममा हरेक कुरा। फादर बोल्दै गर्दा पनि मैले यसमा 90% म सिक्दैछु होइन। त्यसले गर्दाखेरि कहिले कहिले जिज्ञासा हुन्छ, हामीले नबुझेको कतिवटा शब्दहरू प्रयोग गरिराखेका हुन्छौँ होइन। त्यस्ता कतिवटा शब्दहरू यदि कसैलाई केही जिज्ञासा छ होइन, हामी वर्षौँदेखि चर्चमा आएका छौँ तर हामीलाई कसैले सोध्यो भने थाहा छैन, गयो यो किरियालाइसन किरियालाइसन भन्छ, के भनेको भनेर मलाई एकचोटि भनेर नि मैले चाहिँ नेपालीमै भन्ने गर्छु कि फेरि होइन, कति होइन। त्यो त्यस्तो केही छ हाम्रो यहाँ हामी मध्येमा हाम्रो जवान भाइ बहिनीहरूमा होइन, त्यो तपाईँले आफ्नो जिज्ञासा केही छ होइन। कहिले कहिले के हुन्छ भने हामीलाई खुल्दुली हुन्छ, खुल्दुली भई भई पनि हामी वर्षौँ त चर्चमा आइराखेका हुन्छौँ। त्यो रामचन्द्र तिमोथीको किताबमा लेखेको थियो नि, सोद्धाखेरि चाहिँ एकचोटि मूर्ख भइन्छ अरे, नसोद्धाखेरि जिन्दगीभर त्यो कुरा त्यसले कहिले नै बुझ्नै सक्दैन अरे क्या। त्यो बरु जिन्दगीभर मूर्ख हुनुभन्दा एकचोटि मूर्ख भएर सोधिहाल्यो भने राम्रो।
मेरो चाहिँ एउटा क्वेसन छ फादरलाई। हाम्रो चाहिँ यो जुन डिकनहरूको अथवा बिसपहरूको अनि फादरहरूको जुन ड्रेसिङ कोड छ, it's very different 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 छ। त्यो डिफ्रेन्ट हुनुको रिजन चाहिँ के हो अथवा त्यसले के रिप्लिकेट गर्छ? This was my question.
Okay, तपाईँलाई ड्रेसअपमा कलरहरूमा त्यस्तो भयो होला, प्लस ड्रेस कोडको यो प्याटर्नहरूमा पनि त्यो भयो।
हजुर।
ओके, यो खास वास्तवमा चर्चमा येशू ख्रीष्टले के भन्नुभयो भनेदेखि नि, जब अन्तिम रात्रि उहाँले रोटी भाँच्नुभयो र भन्नुभयो, म नआउन्जेल तिमीहरू मेरो मृत्युको घोषणा गर। हामी वास्तवमै भन्ने भनेदेखि हामीले संसारको मान्छेले उल्टा बुझ्छ नि त। ध्यान दिएर सुन्नुहोस् ल। मलाई एउटा झुटो शिक्षाको मान्छेले के भन्यो भने, तिमीहरू चर्चमा किन क्रुस राख्छौ भनेर सोध्यो उसले। मैले यो त हाम्रो विश्वासको आधारको चिन्ह नै क्रुस हो खास, बाइबल होइन हाम्रो विश्वासको आधार भनेको। विश्वासको आधारको चिन्ह भनेको चाहिँ क्रुस हो खास। त्यस पछाडि गएर उसले भन्यो, यदि तपाईँको बुवालाई कसैले एउटा तरबारले हानेर मार्छन् भने, खुकुरी हानेर मार्छन् भने, त्यो खुकुरी तपाईँले घरमा सजाएर राख्नुहुन्छ कि त्यो खुकुरीलाई मिल्काउनुहुन्छ भने मलाई सोध्यो उसले। अनि मैले भने म मिल्काइदिन्छु। अनि त्यो क्रुसमा पनि त तेरो येशूलाई टाँगेर मारेको हो नि त, त किन राख्छस्? अनि मैले भने तपाईँको बुझाइ र मेरो बुझाइ फरक हो। मेरो प्रभु चाहिँ हारेर आफूले नचाहँदा नचाहँदै मर्नु भएको होइन। मेरो प्रभुले त मृत्युद्वारा नै मृत्युको शक्ति भएकोलाई नष्ट गर्नुपर्ने थियो। मेरो प्रभुको त क्रुसको मृत्यु भनेको वास्तवमा त जीवन हो खास। त्यो उहाँको मृत्युले त हामीलाई त जीवन प्रदान गरेको छ। उहाँको मृत्यु तपाईँले बुझेको जस्तो मैले बुझेको जस्तो मृत्यु होइन खास। अभियसली त्यो मृत्युमा पीडा थियो, कष्ट थियो, तर त्यो मृत्यु भनेको जीवनको मृत्यु हो खास। त्यो मृत्यु भनेको मैले मेरो जीवन यस हेतुले दिएँ कि फेरि पनि फिर्ता पाउने, फिर्ता लिने मसँग अधिकार छ भने उहाँले भन्नुभएको छ। त्यस कारणले गर्दाखेरिमा क्रुसलाई हामीले चाहिँ वास्तवमा हारको चिन्ह होइन, विजयको चिन्ह भन्छौँ हामीले। त्यस कारणले गर्दाखेरिमा तपाईँहरूले क्रुसको सन्देश, क्रुस चाहिँ म क्रुसमा टाँगिएको छु पटक पटक पावलले भन्नु कारण त्यो खास। क्रुस हाम्रो हारको चिन्ह होइन, लाजको चिन्ह होइन। हामी वास्तवमा प्रभुले आज धेरैपल्ट भन्ने गर्छन्, हामी डिस्कस गर्छौँ, तेरो भगवान्ले के गर्यो, मेरो प्रभु येशू त पुरा पानीमाथि हिँड्नुभयो। अनि अर्कोले भन्छ मेरो भगवान्ले त पुरा एउटा डाँडै बोकेर हनुमान कुद्यो, होइन? अर्कोले भन्छ मेरो भगवान्ले यस्तो गर्यो भन्छ। हामी वास्तवमा कुन परमेश्वर, कुन भगवान्ले कति शक्तिशाली काम गर्यो भन्नुभन्दा पनि वास्तवमा प्रभु येशू ख्रिस्टले गर्नुभएको चाहिँ हामीलाई आफ्नो जीवन दिएर हामीलाई बचाउनु भएको, खास आफ्नो प्राण दिनुभयो र हामीलाई बचाउनु भयो। यस कारणले गर्दाखेरिमा प्रभुले चाहिँ तपाईँ र मलाई चाहिँ वास्तवमा भन्नुभयो कि उहाँ नआउन्जेल तिमीहरू उहाँको मृत्युको घोषणा गर। त्यसलाई अहिले हामी भन्छौँ, जहिले जहिले तिमीहरू रोटी खान्छौ र यस कचौराबाट पिउँछौ, प्रभु नआउन्जेल तिमीहरू उहाँको मृत्युको घोषणा गर्दछौ। हाम्रो काम भनेको वास्तवमा प्रभुको मृत्युको घोषणा गर्ने हो। उहाँले लङ्गडो निको पार्नुभयो, उहाँले चाहिँ आश्चर्य कर्म गर्नुभयो, उहाँ पानीमाथि दौडिनु भयो, उहाँले 12 वर्षको रगत बग्ने स्त्री निको पार्नुभयो। त्यो एउटा विश्वासको सानो एउटा भाग हो खास। तर वास्तवमा हामीले घोषणा गर्ने कुरा चाहिँ उहाँको मृत्युको घोषणा हो। किन भन्दाखेरि उहाँको मृत्यु नै हाम्रो लागि शुभ समाचार हो खास। त्यही भएर हामी भन्छौँ गुड फ्राइडे भन्छौँ नि। गुड फ्राइडेको भनेको चाहिँ वास्तवमा येशू ख्रीष्ट क्रुसमा मरिनु भएको दिन हो खास। तर त्यो दिनलाई हामी के भन्छौँ? Good Friday. हाम्रो प्रभु क्रुसमा टाँगेको दिन कसरी गुड फ्राइडे बन्न सक्छ हाम्रो लागि, यदि हामीले संसारको मान्छेको दृष्टिकोणले हेर्ने हो भनेदेखि? तर परमेश्वरको दृष्टिकोणले हेर्ने भनेदेखि त्यो वास्तवमा मृत्युद्वारा उहाँले मृत्युको शक्ति भएकोलाई नष्ट गर्नु पर्ने थियो, तर उहाँको त्यो मृत्यु भनेको फेरि पनि फिर्ता पाउने उहाँको शक्ति र अधिकारमा त्यो गरिएको थियो खास। यस कारणले गर्दाखेरिमा त्यसलाई हामीले क्रुसको मृत्युलाई हारको रूपमा होइन, जितको रूपमा लिन्छौँ हामी खास। अब यो जुन कालो क्यासको म तपाईँलाई जोड्न खोज्दैछु, किन यो भन्दैछु भनेदेखि अर्थोडक्स चर्च अनुसार अथवा प्रेरितहरूको विश्वास अनुसार तपाईँले सेतो कपडा पाउनुहुन्छ, फादरले सेतो लगाउन सक्छ। यो वास्तवमा गर्मी ठाउँमा, स्पेसल्ली दक्षिण भारतमा र कतिवटा गर्मी ठाउँहरूमा वास्तवमा सुरुमा चर्च फादरले लगाउने ड्रेस कस्तो नै थियो? कालै थियो खास, रातो नै थियो, तर स्पेसली कालै हो खास। चर्च फादरहरूले, बिसपहरूले लगाउने ड्रेस कालै हो। तर पछि गएर भौगोलिक कुराहरूलाई याद गर्दै कति ठाउँमा कालो लुगाले के गर्छ? गर्मीलाई, घामलाई के गर्छ? त्यसले आकर्षण गर्छ भनेदेखि चाहिँ सेतो लुगाले चाहिँ त्यो तातोलाई रिफ्लेक्ट गर्ने काम गर्छ, छेक्ने काम गर्छ, त्यसलाई फर्काइदिने काम गर्छ। त्यस कारणले त इन्डियाको हकमा त्यहाँ चाहिँ सेतो कपडाहरू पहिरिन थाल्यो। त्यो तपाईँलाई थाहा छ कि साउथ इन्डियामा बेसरी गर्मी हुन्छ, त्यहाँ कालो लुगा लाउनलाई उनीहरूलाई एकदम गाह्रो हुन्छ। त्यसले उनीहरूले सेतो लुगालाई उनीहरूले स्थापित गरेको छ, होइन? उनीहरूले सेतो लुगा लगाउँछन्, कसैले सहन सक्नेले कालै लगाउँछन्। तर वास्तवमा भनेदेखि प्रेरितीय विश्वास, सरी, अर्थोडक्स चर्चका फादरहरूले चाहिँ, अधिकांश अर्थोडक्स चर्चले अहिले पनि तपाईँले गुगलबाट सर्च गर्नुभयो भने उनीहरूले लगाउने लुगा चाहिँ कस्तै हो? कालै लगाउँछ। दोस्रो कुरा, डिकनको जिम्मेवारी फरक हो। एउटा चर्च पूर्ण चर्च हुनको लागि यो चारवटा कुरा चाहिन्छ। एउटा चर्च पूर्ण चर्च हुनको लागि चारवटा कुरा चाहिन्छ। त्यो भनेको चाहिँ के चाहिन्छ भनेदेखि एउटा चाहिँ त्यो चर्चमा बिसप हुनु जरुरी छ, अर्को त्यो चर्चमा प्रेस्बिटर हुन जरुरी छ, प्रेस्बिटर भनेको चाहिँ चर्च फादर हुनु जरुरी छ, अर्को चाहिँ त्यसमा डिकन हुन जरुरी छ, अर्को चाहिँ विश्वासीहरू हुनुपर्छ। यो चार कुराहरू त्यहाँ चाहिँ कम्पोनेन्टहरू भनौँ अथवा घटकहरू मिलिसकेपछि त्यो एउटा पूर्ण चर्च बन्छ। त्यसलाई क्याथोलिक चर्च भनेर भन्छ। क्याथोलिक भनेको रोमन क्याथोलिक होइन, क्याथोलिक चर्च बन्नको लागि अथवा पूर्ण चर्च बन्नको लागि क्याथोलिक शब्दको अर्थ भनेको पूर्ण हो खास। त्यो पूर्ण चर्च बन्नको लागि बिसपको आवश्यक पर्छ, त्यहाँ प्रेस्बिटर अथवा फादरको आवश्यक पर्छ, त्यहाँ डिकनको आवश्यक पर्छ, त्यहाँ विश्वासीको आवश्यक पर्छ। डिकनको जिम्मेवारी फरक छ, प्रेस्बिटरको जिम्मेवारी फरक छ, बिसपको जिम्मेवारी फरक छ। त्यहाँ चाहिँ उहाँहरूको जिम्मेवारी चाहिँ फरक फरक छ। र एउटा चर्चमा त्यो जिम्मेवारी फरक भएको कारणले गर्दाखेरिमा त्यो फरक रीतिले उहाँहरूलाई काम गर्न सञ्चालन होस् भन्नको लागि, उहाँहरूलाई चिनारी सजिलो होस्, चिन्न सजिलो होस् भन्नको लागि यो डिकनलाई पछाडि यस्तो गरेर चाहिँ हात फैलाउनु भयो भनेदेखि अनि पछाडि यस्तो उठाउनु भयो भनेदेखि अनि त्यो चाहिँ क्रुसको आकार बनेको एउटा ड्रेस छ। वास्तवमा चाहिँ डिकन भनेको चाहिँ सेवक हो, सेवाको लागि नियुक्त गरिएको खास। सेवक भने तपाईँले बुझ्नुहोस्, सेवकको लागि नियुक्त गरेको, सेवकको लागि, सहयोगीको लागि, सेवक सहयोगीको लागि नियुक्त गरेको। विशेष गरी त्यो चाहिँ सेवाको लागि। तपाईँले प्रेरितको पुस्तकमा 6 अध्यायमा, 7 अध्यायमा तपाईँले हेर्नुभयो त्यहाँ 7जना डिकनहरू नियुक्त गरिएको छ। त्यो भनेको चाहिँ सेवाको लागि अथवा अरू थुप्रै कुराहरूमा चर्चमा सहायता गर्नको लागि, कसैलाई चाहिँ सहायता गर्नको लागि, त्यहाँ कार्यक्रम भयो भने त्यहाँ चाहिँ सहयोग गर्नको लागि, सेवा गर्नको लागि नियुक्त गरिएको। वास्तवमा ख्रीष्ट येशू पनि सेवक हुनुहुन्छ, त्यसले पनि ख्रीष्ट येशूलाई पनि प्रतिबिम्बित गर्दछ भने दोस्रो कुरा चाहिँ फादर।
फादरहरू भनेको चाहिँ प्रिस्ट, उनले चाहिँ वास्तवमा भन्यो भनेदेखि त्यो चर्चको प्रधान याजक अथवा बिसपलाई सहायता गर्छन् र बिसपलाई एसिस्ट गर्नको लागि चाहिँ फादर हुन्छ खास। र बिसपको अनुपस्थिति भएको ठाउँमा सम्पूर्ण याजक भने सम्पूर्ण धार्मिक संस्कारहरू, चर्चमा हुने सम्पूर्ण संस्कारहरू, अभिषेकको कार्यक्रम बाहेक अरू सम्पूर्ण संस्कारहरू सम्पन्न गर्नको लागि बिसपले आफूसँग सहकर्मीको रूपमा सहकार्य गर्नको लागि, संस्कारहरू सञ्चालन गर्नको लागि एउटा व्यक्तिलाई अभिषेक गरेको हुन्छ। त्यो व्यक्ति भनेको चाहिँ चर्च फादर। जस्तो अहिले हामीसँग चर्च फादरहरू हुनुहुन्छ, उहाँहरू चाहिँ वास्तवमा याजक हुनुहुन्छ, उहाँहरू याजक हुनुहुन्छ। त्यो भनेको चाहिँ सम्पूर्ण पवित्र संस्कारहरू सम्पन्न गर्न उहाँसँग अधिकार हुन्छ। अर्को कुरा चाहिँ बिसप। बिसप पनि सम्पूर्ण याजकले जे गर्नुहुन्छ बिसपले पनि त्यही गर्नुहुन्छ, तर बिसप चाहिँ त्यहाँको एउटा चर्चको एउटा प्रमुख अध्यक्षता आधिकारिक व्यक्ति चाहिँ बिसप हुन्छ। यस कारणले गर्दाखेरिमा नेपाल, सरी, इन्डियाको चर्चहरूमा अनि अरू थुप्रै चर्चहरूमा चाहिँ यो रातो, हाम्रो नेपालमा पनि हाम्रो आदरणीय बिसपले रातो क्यासक लगाएको तपाईँ देख्नु भएको होला। वास्तवमा रातो क्यासकको अर्थ चाहिँ वास्तवमा सही अथवा त्यसलाई चाहिँ शहीद र तपाईँले यदि प्रभु येशू ख्रीष्टलाई क्रुसमा टाँग्दाखेरि उहाँको सुरुमा के गरेको थियो? उहाँको वस्त्र फुकाल्यो, हो कि भन्नुहोस् त? उहाँको वस्त्र फुकाल्यो। वस्त्र फुकालिसके पछाडि त्यो वस्त्रलाई चिठा हालेको छ, कसको भागमा लाने भनेर है। किन भन्दाखेरि त्यो लुगा चाहिँ एउटै थियो, एउटै भनौँ न त्यो भनौँ न यहाँदेखि तलसम्म एउटै लुगा थियो। अनि त्यसलाई चाहिँ चिठा हालिएको थियो, त्यो लुगा चिठा हालेको। त्यस पछाडि गएर जब उहाँको आफ्नो शरीरमा भएको त्यो लुगा खोलिसकेपछि उहाँलाई लाल वस्त्र पहिर्यायो भनेको छ। क्रुसमा टाँगेको बेलामा तपाईँले त्यहाँ पढ्नुहोस्, मत्तीको पुस्तक 26:27 27 तपाईँ पाउनुहुन्छ चाहिँ उहाँलाई लाल वस्त्र पहिरायो भनेको छ। जब लाल वस्त्र पहिर्यायो उहाँलाई, अनि मानिसहरू उहाँलाई थुक्न, कुट्न, गिल्ला गर्न सुरु गर्यो। यो भनेको चाहिँ ख्रीष्टको निम्ति दुःख कष्ट सहने र गिल्ला सहने, थुकाइ कुटाइ सहने र इभन आफ्नो जीवनसम्म पनि अर्पण गर्नको लागि म तयार छु भन्ने कुरा आफैलाई र चर्चलाई, चर्चमा भोलि कुनै पनि विवाद हुँदै गर्दा, चर्चमा कुनै पनि ठुलो घटना हुँदै गर्दाखेरि म मेरो विश्वासीको सुरक्षाको लागि म आफूलाई आफ्नो जीवनलाई अर्पण गर्नको लागि तयार छु भन्ने कुरालाई जनाउनको लागि, उसलाई त्यो बारम्बार रिमाइन्ड गराउनको लागि लाल वस्त्र अथवा रातो क्यासक बिसपहरूलाई लगाउँछन्, बिसपहरूले देखाउँछ। यो टोपीको कुरा छ। टोपी जहिले पनि यसले दुईवटा कुरालाई बताउँछ। एउटा अधिकारको चिन्ह हो। टोपी के हो? एउटा अधिकारको चिन्ह हो। जस्तै तपाईँले पुलिसम्यान होइन, आर्मीहरूले, अफिसरहरूले कुनै पनि सरकारी उसमा तपाईँले बस्नुहुन्छ, त्यहाँ टोपी एउटा लगाएको हुन्छ। यसले जहिले पनि अधिकारको बारेमा बताउँदछ। टोपीले अधिकारको बारेमा जताउँदछ। त्यस कारण तपाईँले राजालाई राज्य अभिषेक हुँदाखेरि राजाको शिरमा के लगाइन्छ? टोपी। त्यसलाई शिरपेच भन्नुहोस्, जेसुकै भन्नुहोस् नाम, जे त्यो टोपी हो खास। टोपी लगाइन्छ, त्यो चाहिँ अधिकार, उसलाई आजदेखि चाहिँ ल राज्य गर भनेर अधिकार दिएको एउटा कुरा फादरको टोपीको चिन्ह भनेको एउटा अधिकारको प्रतीक हो। दोस्रो कुरा चाहिँ अब चर्चमा फादर चाहिँ अगाडि उभिएर प्रार्थना गर्दै गर्दा सम्पूर्ण चर्चको रिप्रेजेन्टेटिभको रूपमा, प्रतिनिधिको रूपमा चाहिँ फादरले के गरिन्छ? प्रार्थना चढाइन्छ। त्यो बेला फादर चाहिँ पुल्लिङ्ग कि स्त्रीलिङ्ग भनेर तपाईँ नसोध्नुहोस्, मेल कि फिमेल नसोध्नुहोस्। चर्च फादर चर्चको, सिङ्गो चर्चको प्रतिनिधित्व भएको त्यो तपाईँले यति कुरा बुझ्नुहोस्। त्यो बेला तपाईँले चाहिँ सिङ्गो चर्चको प्रतिनिधिको रूपमा त्यहाँ जाने कारणले गर्दाखेरिमा चर्च भनेको चाहिँ ख्रीष्टको दुलही हो, मण्डली भनेको ख्रीष्टको दुलही हो, होइन? ख्रीष्टको दुलही भएको कारणले गर्दाखेरिमा त्यो शिर ढाक्ने कुराहरू, जसरी एउटा दुलहाको अगाडि दुलही प्रस्तुत हुँदाखेरि शिर ढाकेर जान्छन्, आदर साथ जान्छन्, त्यो चाहिँ परमेश्वरप्रति गरिएको एउटा आदर भाव हो खास। तपाईँले यदि जिसस फिल्म हेर्नुभयो भनेदेखि र तपाईँले यदि प्यासन अफ क्राइस्ट भन्ने फिल्म हेर्नुभयो भनेदेखि त्यहाँ चाहिँ प्रभु ख्रीष्ट स्वयंले पनि तपाईँले चाहिँ त्यो पाठ, त्यो एउटा धर्मशास्त्रको मुठा पाठ गर्ने बेला उहाँले चुम्बन गर्नुहुन्छ अनि शिर ढाकेर मात्रै पाठ गर्ने गर्छ। त्यो भनेको चाहिँ तपाईँलाई थाहा होस्, तपाईँ युथहरूलाई, प्यासन अफ क्राइस्ट फिल्म बनाउने मान्छेको ठ्याक्कै तपाईँले अहिले गुगलमा सर्च गर्न सक्नुहुन्छ अहिले भर्खर एकैछिनमा। त्यो व्यक्ति भनेको चाहिँ ओस्कर अवार्ड विजेता मान्छे हो खास। त्यो तपाईँहरू मैले बुझे जस्तो सामान्य मान्छेले एउटा फिल्म बना भनेर बनाएन। ओस्कर अवार्ड विजेता मान्छे र उसले सबै कुराहरूलाई अध्ययन गरेर, स्कोलरहरूलाई, बाइबल स्कोलरहरूलाई राखेर, सबै ऐतिहासिक कुरालाई अध्ययन गरेर बल्ल त्यो अनुसारको ड्रेसअप सबै कुरा तयार गरिएको, वेशभूषा तयार गरिएको। यस कारणले गर्दाखेरिमा त्यो जिसस फिल्म बनाउँदै गर्दाखेरि होस् वा त तपाईँले प्यासन अफ क्राइस्ट फिल्म बनाउँदै गर्दाखेरि होस्, यो फिल्म मेकरहरू छन्, डाइरेक्टरहरू छन्, यो मान्छेहरूको तपाईँले हिस्ट्री अध्ययन गर्नुहोस् त, अहिले भर्खर त्यो जिससको रोल खेल्ने मान्छेको बारेमा तपाईँले स्टडी गर्नुहोस् त, तपाईँको आँसु आउँछ भर्खरै। उसको कमिटमेन्ट तपाईँले हेर्नुभयो भनेदेखि तपाईँको र मेरो कमिटमेन्ट भन्दा केही पनि होइन जस्तो लाग्छ। जसले जिससको रोल खेल्यो, उसले धेरैपल्ट म यो रोल खेल्नको लागि योग्य छैन, उसले कतिपल्ट पश्चाताप गरेको छ। त्यस कारणले गर्दाखेरि त्यो फिल्म बनाउने मानिसहरूले त्यहाँ शिर ढाकेको पाउँछ। शिर ढाक्ने कुराले चाहिँ एउटा चाहिँ आफ्नो अधिकारको चिन्ह जनाउँछ, अर्को चाहिँ म ख्रिस्टको दुलही हो, अर्को चाहिँ मैले ख्रिस्टलाई के गर्छु, आदर गर्छु। परमेश्वरलाई आदर गर्नको लागि मैले आफ्नो शिर ढाकेको छु। यस कारणले गर्दा यो टोपीको चिन्ह चाहिँ यस्तो छ भने व्हाइट, सेतो, धार्मिकताको वस्त्र, विजेताको वस्त्र, होइन? तपाईँलाई कहीँ कहीँ बाइबलमा you're कङ्करर भन्छ नि त, तपाईँ विजेताहरूको पनि विजेता भनेको छ, होइन? जब विजेता, होइन, हामी सेतो लुगा हामी लगाउने गर्छौँ। कालो लुगा यसले ख्रिस्टको मृत्युको घोषणा गर्ने मानिसहरू हो। जहिले पनि कालो कुराहरूले मृत्युलाई जनाउँदछ। यस कारणले गर्दाखेरिमा यो पश्चातापको चिन्ह हो। म पापी छु, मेरो चर्चको परिवारको विश्वासमा विश्वासीहरूले पाप गरेका छन्, यी सबैको पापको लागि प्रभु म तपाईँको अगाडि आएँ भन्नको लागि यो कालो वस्त्र लगाइन्छ। यसले मृत्युको घोषणा गर्ने मानिसहरू, हामी मृत्युको सन्देश घोषणा गर्ने मानिसहरू हामी। खास भन्ने भनेदेखि ख्रिस्टको मृत्युको घोषणा गर्नु भनेको चाहिँ हाम्रो जीवनको घोषणा गर्नु। त्यस कारण तपाईँले ख्रिस्टको मृत्युलाई अरू सामान्य मानिसको मृत्यु जस्तो गरेर तपाईँ तुलना गर्नुहोस् र ड्रेसअपहरू पनि यो केही न केही एउटा सिग्निफिकेन्ट, एउटा महत्त्वपूर्ण एउटा अर्थसहित यो चाहिँ राखिएको छ। Thank you so much Pushpa बुढा बहिनी। मलाई जहाँसम्म लाग्छ तपाईँ अलिकति बुझ्नुभयो यस विषयमा।
एकदमै राम्रोसँग बुझ्यो, स्पष्ट।
हस्, thank you.
मेरो पनि एउटा क्वेसन छ। सबैजनालाई जय मसीह बाखमोर।
कताबाट को बोल्नुभयो मैले देखिनँ हजुरलाई। ए ल ल ल, पुनम, ओके।
पुनम। मेरो के हो भन्दाखेरि चाहिँ त्यो हाम्रो अति नै आदरणीय
के भयो मोबाइल?
हाम्रो मरियम उहाँलाई चाहिँ जुन काउमामा पनि हामीले आदर गरेको छ होइन, अनि उहाँको बारेमा चाहिँ केही भनिदिनुहोस्। अनि एउटा चाहिँ मैले त्यो उसमा भिडियोजमा फेसबुकमा देखेँ, हजुरहरूले पनि देख्नुभयो होला, त्यो धुपको बारेमा थाहा छ त्यही नै। अझ त्यो बाइकमा चाहिँ धुपहरू बालेर फादरले के गर्नुभएको त्योहरू थियो, त्यसको बारेमा नि थोरै के भनिदिनु न।
हालेलुया भन्नुहोस् न। ओके, तपाईँको दुईटा प्रश्न भयो कि त एकदमै लामो प्रश्न गर्नुभयो तपाईँले, म तपाईँ सर्टली भनिदिन्छु ल, एकदम छोटकरीमा म तपाईँलाई बताइदिन्छु। मरियम, धन्य मरियम, धन्य मरियम वास्तवमा भन्यो भनेदेखि तपाईँ र मलाई त्यो मत्तीको पुस्तक 1 अध्यायको 25 पद, त्यसले हामी सबैलाई पिरोल्छ खास। त्यो पदलाई जबसम्म हामीले राम्रोसँग बुझ्दैनौँ, त्यो नबुझ्दाखेरिसम्म हामीले मरियम चाहिँ उहाँ चाहिँ वास्तवमा आजीवन भर्जिन अथवा आजीवन कन्या रहनुभएको कुरालाई हामी स्वीकार गर्न सक्दैनौँ। त्यो पदमा भनेको छ उहाँले आफ्नो पुत्र नजन्माउन्जेलसम्म योसेफसँग सहवास गरेनन् भन्ने एउटा शब्द छ। हो, त्यही छ मत्तीको पुस्तक 1 अध्यायको 25 पद। यो जति पनि हाम्रो प्रोटेस्टेन्ट चर्चहरू होस् अथवा तपाईँ र मसम्म पनि होस्, हाम्रो दिमागमा गढेको कुरा एउटै हो। त्यहाँ नजन्माउन्जेलसम्म सहवास गरेन भनेपछि जन्माएपछि सहवास गर्यो भन्ने सेन्स हामीले बुझ्छ खास। यदि त्यो हो भनेदेखि चाहिँ त्यहाँ चाहिँ उनी चाहिँ के होइन, भर्जिन होइन, अथवा आजीवन उनी चाहिँ पवित्र जीवन जिएनन् भन्ने अर्थ लाग्छ एउटा कुरा। दोस्रो कुरो चाहिँ हामीलाई अर्को छ यता येशूको भाइ बहिनीहरू भन्ने शब्द प्रयोग गरेको छ। येशूलाई भेट्न आए उहाँको भाइहरू, उहाँको बहिनीहरू भन्ने शब्द प्रयोग गरेको छ। यो चाहिँ के उनको भाइ बहिनी हामीसँग छैन, यो शब्द हामीलाई प्रयोग गरेको छ। यो दुईवटा कुराले हामीलाई एकदमै पिरोल्छ खास, तपाईँलाई मात्रै होइन मलाई पनि त्यसले शब्द पिरोल्ने। वास्तवमा त्यो तपाईँले नहुन्जेल भन्ने भनेदेखि तपाईँलाई मैले भन्छु, प्रभु येशू ख्रीष्टले भन्नुभयो म यो युगको अन्तसम्म, अन्त नहुन्जेलसम्म तिमीहरूसँग छु भनेर भनेको छ। उन्जेल वास्तवमा हामीले यो नहुन्जेलसम्म भन्ने जुन उन्जेल भन्ने जुन छ अथवा सम्म भन्ने जुन शब्द प्रयोग गरेको छ, नेपाली अनुसार त्यो वास्तवमा त्यो समयसम्म एउटा परिस्थिति थियो, त्यो एउटा निश्चित समयपछि फेरि परिस्थिति बदल्यो भन्ने अर्थमा बुझ्छौँ। हो, त्यो कुनै पनि एउटा निश्चित कालखण्डसम्म एउटा परिस्थिति थियो, त्यो परिस्थिति पछाडि चाहिँ अब अर्कै परिस्थिति आयो भन्ने सेन्समा हामी बुझ्छौँ। त्यो चाहिँ उन्जेल भन्ने शब्दले खास।
हामीले बुझ्ने त्यही हो खास। नेपालीमा समग्रमा तपाईँले बुझ्ने, मैले बुझ्ने त्यही हो खास। तर वास्तवमा भन्ने भनेदेखि बाइबलमा तपाईँले यदि राम्रोसँग ध्यान दिनुभयो भने, म त बाइबलको पद अहिले म तपाईँ सबै कुरा दिन सक्दिनँ अहिले यहाँ तपाईँलाई, म कुनै बेला दिन्छु। उन्जेल भन्ने शब्दले चाहिँ वास्तवमा जस्तो थियो त्यो निरन्तर गइराखेको छ भन्ने अर्थमा भनेको खास। अघि तपाईँलाई मैले भने, नेपालीमा बुझ्दाखेरि एउटा घटना नघटुन्जेलसम्म एउटा परिस्थिति थियो, त्यो घटना घटिसकेपछि फेरि अर्को बदल्यो भन्ने सेन्समा बुझ्छ खास उन्जेल भन्ने शब्दले। भने बाइबलमा यो उन्जेल भन्ने जुन शब्द छ, यो शब्दले के बुझाउँछ भनेदेखि एउटा परिस्थिति थियो, त्यो घटना घट्यो, त्यो पछि पनि त्यही परिस्थिति रहिरह्यो भन्ने अर्थमा बताउँदछ। मेरो कुरा बुझ्नुभयो कि बुझ्नु भएन? नेपाली व्याकरण तपाईँलाई मैले बुझाउन सकेँ सकेन, मलाई थाहा छैन पुनः। तर तपाईँलाई मैले बताएँ, त्यो नउन्जेल भन्ने जुन शब्द छ, उदाहरणको लागि प्रभुले भन्नुभयो मत्तीको पुस्तक 28 अध्यायमा, 28 अध्यायमा अन्तिममा तपाईँले हेर्नुभयो भनेदेखि होइन, के भनेको छ हेर्नुहोस् त त्यहाँ, तपाईँले आफैले पनि पढ्न सक्नुहुन्छ। त्यहाँ के शब्द प्रयोग गरेको छ भने मत्तीको पुस्तकमा म तपाईँलाई यहाँ हेरेरै भनिदिन्छु। मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालन गर्न सिकाऊ। मत्ती 28को 20 पदमा, मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालन गर्न तिमीहरूलाई सिकाऊ। हेर, म युगको अन्त्यसम्म, अन्त्यसम्म सधैँ तिमीहरू साथमा छु। अब यो युगको अन्त्यपछि चाहिँ उहाँ हुनुहुन्छ हुन्न? यसको मतलब अन्टिल, टिल, तपाईँलाई मैले भन्नु चाहिँ उन्जेलसम्म जुन शब्द प्रयोग गरेको छ, यो शब्दहरू चाहिँ जहिले पनि बाइबलको सेन्समा तपाईँले बुझ्नुहुन्छ भनेदेखि तपाईँ हेर्नुहोस् त, मैले तिमीहरूलाई आज्ञा गरेको सबै कुरा पालन गर्न तिनीहरूलाई सिकाऊ, हेर म युगको अन्त्यसम्म सधैँ तिमीहरूको साथमा छु। अब यो युगको अन्त भइसकेपछि परमेश्वर हाम्रो साथमा हुन्छ हुँदैन पुनः? मेरो प्रश्न तपाईँलाई छ, हुन्छ नि होइन?
हुनुहुन्छ।
यो युगको अन्तपछि पनि प्रभु त हामीसँगै हुन्छ नि त। अब यो बाइबलको पद अनुसार नर्मली हेर्ने भनेदेखि युगको अन्त नउन्जेलसम्म चाहिँ उहाँ हामीसँग हुने, युगको अन्त पछाडि चाहिँ प्रभु हामीसँग नरहने जस्तो अर्थ बुझिन्छ खास। त्यस्तै तपाईँले यदि हेर्नुभयो भनेदेखि साउल राजाको, साउलको छोरी एउटा मिक्कल छ, सरी, साउलको छोरीले दाउदको श्रीमती छ त्यहाँ। दाउदको श्रीमतीले चाहिँ, दाउद चाहिँ एक दिन चाहिँ यो, मैले ठ्याक्कै बाइबलको पद म तपाईँलाई अहिले भन्न सकिनँ, तर तपाईँले याद गर्नुहोस्, त्यो सन्दुक लिएर आउँदै गर्दाखेरि दाउद चाहिँ नाच्दै नाच्दै आउँछ। नाच्दै आउँदाखेरि दाउदको वस्त्रहरू पुरै खुलिएको हुन्छ, ए ऊ बौला चाहिँ नाच्दै आउँछ। अनि उसले दरबारबाट त्यो रानीले भन्छ, हेर हेर राजाको गति। उसको श्रीमतीले, जो साउलको छोरी हो, अनि उसले चाहिँ घृणा गर्छ राजालाई। त्यस पछाडि गएर उसले मृत्यु नभएसम्म, उसले मृत्युसम्मै बच्चा बच्ची जन्माएन, नानीहरू जन्माएनन् भनेको छ। के भनेको छ? के भनेको छ? मृत्युसम्मै, जीवनको अन्त्यसम्मै बच्चा बच्ची जन्माएन भनेको छ। यसको मतलब मृत्युपछि चाहिँ उसले बच्चा बच्ची जन्मायो भन्नु खोजेको हो। मृत्युसम्म भन्ने शब्द प्रयोग गरेको छ। मृत्युसम्मै बच्चा बच्ची जन्माएन, नानीहरू जन्माएन भनेको छ भने मृत्युपछि जन्मायो भन्नु खोजेको हो? होइन खास। त्यस कारण त तपाईँले थुप्रै कुराहरू तपाईँले सब उन्जेलसम्म भन्ने शब्दले तपाईँले बुझ्दाखेरि चाहिँ, नेपालमा हामीले नर्मली बुझ्दाखेरि चाहिँ एउटा घटना थियो, एउटा विशेष घटना घट्यो, एउटा परिस्थिति थियो, एउटा घटना घट्यो, अनि अर्को परिस्थिति आयो भन्ने सेन्समा बुझ्छ नेपालीमा बुझ्दाखेरि। तर वास्तवमा बाइबललाई तपाईँले यदि अध्ययन गर्ने भनेदेखि एउटा परिस्थिति रहिरहेको थियो, एउटा घटना घट्यो, त्यो पछि पनि त्यो परिस्थिति निरन्तर रहिरहेको। भन्नु खोजेको उसले बच्चा पहिला पनि जन्माएन, मर्यो, मरेर पनि जन्माएन। मरियमले पनि येशू ख्रीष्ट जन्माउनु भयो, जन्माइसके पछाडि उहाँ के हुनुभयो? आजीवन कन्या रहनुभयो। किन यो भनिन्छ भने इजिकलको पुस्तकमा ठ्याक्क तपाईँलाई मैले बाइबलको पद भन्छु, इजिकलको पुस्तकमा तपाईँले यहाँ चाहिँ पूर्वी गेटको बारेमा, पूर्वी ढोकाको बारेमा बताएको छ। सबभन्दा मलाई डर लाग्ने मरियमको बारेमा हामीले मान्छेहरूले प्रश्न गर्दै गर्दा मरियम वास्तवमै हामीलाई कहिलेकाहीँ चाहिँ मरियम चाहिँ यस्तो उस्तो, मरियमको बारेमा यति सजिलै हामीले व्याख्या गर्दै गर्दा बोल्दै गर्दाखेरिमा मलाई डर लाग्ने कुरा भनेको चाहिँ यो पूर्वीय गेटको बारेमा म तपाईँलाई सायद तपाईँलाई बाइबलको पदहरू अरू समयमा म तपाईँलाई दिन सक्छु। यहाँ चाहिँ एउटा पूर्व गेटको बारेमा बताएको छ होइन।
जे होस्, तपाईँलाई मैले भने अहिलेको लागि तपाईँलाई मैले ठ्याक्कै यो बाइबलको पद मैले यहाँ भेटाइनँ, तर इजिकेलको पुस्तकमा पूर्वपट्टिको एउटा ढोका छ, त्यो ढोकाबाट चाहिँ एउटा महाराजा मात्रै प्रवेश गर्न सक्छन्, त्यस पछाडि गएर त्यो ढोका बन्द गर्नुहोस् भनेर बताएको छ। म तपाईँलाई अहिले म आवश्यक पऱ्यो भने म तपाईँलाई यो बाइबलको खण्ड चाहिँ ल्याएर दिन सक्छु। पूर्व ढोका यरूशलेमको, तपाईँलाई यदि नर्मली तपाईँलाई मैले भन्दाखेरि चाहिँ यरूशलेम मन्दिरमा तपाईँले इजिकेलको पुस्तकमा तपाईँले पाउनुहुन्छ कि त्यहाँबाट पूर्वपट्टिको एउटा ढोका छ, त्यो ढोकाबाट महाराजा एकपल्ट प्रवेश गर्छन् अनि त्यो ढोका सधैँको लागि बन्द गरिन्छ। ठिक त्यसै गरिकन मरियमको गर्भ भनेको चाहिँ, मरियमको गर्भ भनेको चाहिँ त्यो पूर्वी ढोका जस्तै हो, जहाँ एकपल्ट राजकुमार प्रवेश गर्छ अथवा ख्रिस्ट येशू प्रवेश गर्नुभयो, त्यहाँबाट त्यो ढोका सधैँको लागि बन्द गरेको छ। अर्को कुरा चाहिँ मरियमको गर्भलाई चाहिँ चर्च फादरहरूले सन्दुकसँग तुलना गरिएको छ। सन्दुक भनेको चाहिँ डार्क सन्दुक, जहाँ चाहिँ त्यो सन्दुकलाई चाहिँ छुनको लागि मान्छे डराउँथे। त्यस कारणले गर्दाखेरि सन्दुकसँग मरियमको गर्भलाई तुलना गरिएको छ। अर्को चाहिँ त्यो जलिरहेको पोथ्रा जहाँ मोसाले देख्छन्, त्यो मोसाले देखेको त्यो जलिरहेको पोथ्रा, त्यसले पनि ख्रिस्ट येशूको सरी मरियमलाई त्यसले मरियमको गर्भलाई त्यसले जनाउँछ, जहाँ त्यो पोथ्रा चाहिँ झाडी चाहिँ जलिरहेको थियो तर त्यो चाहिँ नष्ट भएको थिएन, बलिरहेको थियो, त्यो जलिरहेको थियो तर त्यो नष्ट भएको थिएन। त्यो सन्दुक, त्यो जलिरहेको पोथ्रा अनि त्यो पूर्वी गेट सबैले मरियमको गर्भलाई बताउँदछ। र मरियम पुरानो समयमा चर्च फादरहरूले मरियम चाहिँ तत्कालीन समयमा आजीवन उनी चाहिँ कन्या रहेको कुरा चाहिँ त्यो बेलाका प्रेरितहरूले सिकाउँदै सिकाउँदै ख्रिस्ट येशूका चेलाहरूले, ख्रिस्ट येशूका चेलाका चेलाहरूले उहाँले चाहिँ त्यो बेलामा उहाँ चाहिँ कन्या थिइन् भनेर, अथवा उहाँ चाहिँ अरू बच्चा जन्माउनु भएन, उहाँ चाहिँ पछि गएर उहाँले अरू कुनै पनि बच्चा जन्माएन भनेको छ। तर तपाईँले यदि हेर्नुभयो भनेदेखि त्यहाँ उहाँको दाजुभाइको कुरा गरेको छ। अहिले हामीले भने नेपालीमा दाई, भाइ, काकाको छोरा सबै भन्छौँ खास, तर वास्तवमा चाहिँ तपाईँले यदि याद गर्नु भने अङ्ग्रेजीमा हेर्नुभयो तपाईँले चाहिँ ब्रदर्स, सिस्टर्स, सिब्लिङ्स यस्ता वर्डहरू प्रयोग गरेको छ। भनेदेखि यो काका बाउको छोराहरूलाई, यस्ता दाजुभाइ, मामाको छोरा, काकाको छोरा सबैलाई पनि त्यहाँ चाहिँ दाई भाइ नै जुन एउटा शब्द प्रयोग गरेको छ, त्यही शब्दको कारणले गर्दाखेरि हामीलाई लाग्छ त्यो पनि येशू ख्रिस्टकै आमा मरियमबाटै जन्मेको भन्ने कुरा। अर्को कुरा चाहिँ तपाईँलाई मैले म ठ्याक्कै समय छैन, तपाईँले यदि मलाई मौका दिनुहुन्छ भने अर्कोपल्टि म तपाईँसँग मरियमकै बारेमा, मरियम आजीवन कन्या थिइन्, मरियमले एउटा पनि बच्चा जन्माएको छैन, मरियम 100% 100% उहाँ कन्या रहनुभयो, 100% उहाँ चाहिँ येशू ख्रिस्टलाई मात्रै उहाँले जन्म दिनुभयो, उहाँ पछाडि उहाँले कहिले पनि बच्चा जन्माएको छैन भन्ने कुराको तपाईँलाई म बाइबलका सम्पूर्ण पदहरू ल्याएर उपस्थित हुन सक्नेछु। तर मैले तपाईँलाई अहिले पनि भने यो कुराहरू मरियम चाहिँ वास्तवमा भने आजीवन उनी चाहिँ कन्या रहेको कुरा हो। उहाँ कन्या रहनुभयो र उहाँ चाहिँ एउटा सामान्य स्त्री जस्तो गरेर उहाँले संसारमा जिउनु भएन। उहाँ चाहिँ मृत्युपछि, ख्रिस्ट येशूको मृत्युपछि पनि एउटा गार्जियनसिपको रूपमा प्रेरितहरू थाकेर आउँथे, विचलित हुन्थे, निराश हुन्थे, त्यतिखेर प्रेरितहरूलाई समेत पनि उहाँले प्रार्थना गर्ने, गाइड गर्ने, सरसल्लाह दिने, उहाँहरूलाई एकदमै थाकेको बेलामा चाहिँ प्रभुको सन्देशले, प्रभुको जुन एउटा अनुपस्थितिमा गाइडेन्स दिने कामहरूको लागि उहाँले निकै ठुलो योगदान गरे। त्यस कारणले गर्दाखेरि म मरियमलाई तपाईँ र मैले यहाँ एकजना फादर लेख्दै इजिकेल 34 43को समथिङ कतिमा उहाँले देखाउँदै हुनुहुन्छ होइन, यहाँ सायद त्यो उहाँले पाउनु भएको छ होला। 43 अध्यायमा उहाँले कतातिर भन्दै हुनुहुन्छ, कतिमा भन्नुभयो फादर त्यो?
इजकेल 43को 27, 44को 4।
44को 4, 44को 4, 44को 4 भन्दा नि 27, होइन होइन यो होइन होइन, पूर्वी ढोकाको बारेमा यसैमा छ, 44मै छ यो खास। तपाईँले त्यो हेर्नुभयो कति भन्नुभयो?
इजिकल 40मा पनि पूर्वको मूल ढोकाको छ, तर सायद त्यो हजुरले भन्नुभएको वाला छैन।
कति भन्नुभयो?
इजिकल 40।
40मा छ?
43को 4मा, 43को 4।
अह त्यो होइन, त्यो होइन, त्यस्तो होइन, त्यस्तो होइन।
म तपाईँलाई पछि बताउँछु। यो होइन खास, यहाँ चाहिँ एउटा राजकुमार मात्रै त्यो ढोकाबाट एकपल्ट प्रवेश गर्न पाउँछ, त्यसपछि अरू कुनै पनि त्यो ढोकामा प्रवेश गर्न पाउँदैन। त्यो ढोका सधैँको लागि बन्द गरिनुपर्छ। मरियमको गर्भ सधैँको लागि बन्द गरिएको छ। ख्रीष्ट येशूको लागि मात्रै जन्मिएको त्यो द्वार खोलिएको छ, त्यस पछाडि सधैँको लागि त्यो द्वार बन्द गरिएको छ, त्यो ढोका बन्द गरिएको छ। यस कारणले गर्दाखेरिमा तपाईँले र मैले बुझ्नुपर्ने कुरा चाहिँ के भनेदेखि मरियम चाहिँ आजीवन कन्या रहनुभयो भन्ने कुरा चाहिँ हामी विश्वास गर्छौँ। त्यस कारणले गर्दाखेरिमा मरियम चाहिँ सन्तहरूमा मुख्य सन्त हुनुहुन्छ। उहाँ आज पनि जीवित हुनुहुन्छ, पत्रुस पनि जीवित हुनुहुन्छ, पावल पनि जीवित हुनुहुन्छ। यस कारणले गर्दाखेरिमा हामीले मरियमको प्रार्थना गर्दै गर्दाखेरिमा त्यो चाहिँ मरियमको प्रार्थना होइन, मरियमसँग अन्तर्विन्ती गरेको खास। मरियमसँग हामीले सरी प्रार्थनाको अनुरोध गरेको, अन्तर्विन्तीको लागि अनुरोध गरेको खास। पूनम बहिनी मेरो लागि प्रार्थना गरिदिनुहोस् ल, म दुःखमा पर्दै गर्दाखेरि पनि, अब म बुढेसकाल हुँदाखेरि पनि प्रार्थना गरिदिनुहोस् ल भने जस्तै हो त्यो खास। किन भन्दा उहाँ जीवित हुनुहुन्छ, उहाँ मर्नु भएको छैन। किन भन्दाखेरि हामी बाइबलले भन्छ हाम्रो प्रभु चाहिँ मुर्दाहरूको परमेश्वर होइन, उहाँ जीवितहरूको परमेश्वर, अब्राहम इसहाक र याकुबको परमेश्वर, उहाँ जीवित हुनुहुन्छ, उहाँहरू जीवित हुनुहुन्छ। त्यस कारणले हाम्रो परमेश्वर चाहिँ मृतकहरूका परमेश्वर होइन, उहाँ जीवितहरूका परमेश्वर हो। यसको मतलब उहाँहरू आत्मामा जीवित हुनुहुन्छ अहिले पनि। यो 44:3 भन्दै हुनुहुन्छ, यो पनि होइन। 44:3 भनेको यो तपाईँहरूले भन्नुभएको ए हो त, 44:3 छ। 44:3 हेर्नुहोस् त, 44:3 पदमा लेखेको छ राजकुमार आफै मात्र। 44 पदमा, 44 पुरै पढ्नुहोस्, हेर्नुहोस् त। तब ती मानिसले मलाई फेरि पूर्वपट्टि फर्किएको पवित्र स्थानको बाहिरी मूल ढोकामा ल्याए। 44मा तब ती मानिसले मलाई फेरि पूर्वपट्टि फर्किएको पवित्र स्थानको बाहिरी मूल ढोकामा ल्याए र त्यो बन्द थियो। परमप्रभुले मलाई भन्नुभयो, त्यो ढोका बन्दै रहनुपर्छ, त्यो खोल्नु हुँदैन, त्यसबाट कोही पनि पस्ने छैन, पस्न पाउने छैन, त्यो बन्द रहनुपर्छ, किनभने परमप्रभु इस्राएलका परमेश्वर त्यसबाट प्रवेश गर्नुभएको छ। राजकुमार आफै मात्र परमप्रभुको उपस्थितिमा खानलाई ढोकाभित्र प्रवेश गर्न सक्छ। ती ढोकाको दलानबाट भित्र बाहिर जानु पर्छ। अब त्यो ढोका चाहिँ बन्दै रहनुपर्छ। त्यसैले पूर्वपट्टिको जुन पूर्वीय गेट छ त्यसले पनि मरियमको गर्भलाई अथवा मरियमलाई जनाउँछ। यस कारणले गर्दाखेरिमा मरियमले अरू सन्तान जन्माए भन्ने कुराकोमा चाहिँ विश्वास गर्दैनौँ। त्यस कारणले मरियम चाहिँ जीवित हुनुहुन्छ। पत्रुसलाई पनि भन्न सक्नुहुन्छ, ए पत्रुस मेरो लागि प्रार्थना गरिदिनुहोस्, पावललाई पनि भन्नुहोस् मेरो लागि प्रार्थना गरिदिनुहोस्, किनभने उहाँहरू जीवित हुनुहुन्छ। यो हाम्रो विश्वास हो, हाम्रो लागि विश्वास, यो चाहिँ हाम्रो विश्वास हो। तपाईँलाई यदि विश्वास लाग्दैन भनेदेखि त्यो तपाईँको कुरा हो। मेरो विश्वास, तपाईँहरू इन्कार्नेसनमा विश्वास गर्नुहुन्न होला। इन्कार्नेसन भनेको चाहिँ अवतार हो, नेपालीमा अवतार भन्छ, इन्कार्नेसन होइन। यो चाहिँ वास्तवमा भनेदेखि इन्कार्नेसन भनेको चाहिँ अहिले भनेको म जस्तै मान्छे अर्को जन्मियो भन्न खोजेको होइन खास। इन्कार्नेसन भनेको चाहिँ स्पिरिचुअल इन्कार्नेसन भन्ने कुरा निरन्तर रहिरहेको छ होइन। स्पिरिचुअल जस्तो तपाईँ अहिले पुनम बहिनी हुनुहुन्छ, पुनम बहिनीमा चाहिँ उहाँको 50वटा अगाडिको हजुरबाउ पनि जीवित छ खास तपाईँभित्र। तपाईँ यदि साइन्सलाई तपाईँले विश्वास गर्नुहुन्छ भने तपाईँभित्र त्यो जीवित छ अहिले पनि। तपाईँको हजुरबुवा, तपाईँको जुजुबाजे पनि तपाईँभित्र जीवित हुनुहुन्छ। तपाईँ विश्वास गर्नुहुन्छ?
गर्छु।
कसरी जीवित रहन्छ थाहा छ तपाईँलाई? तपाईँको यदि डिएनए टेस्ट गर्नुभयो भने नि तपाईँको कति पुस्ता अगाडिको हजुरबुवाको डिएनए पनि तपाईँभित्र अहिले पनि के छ, जीवित छ। त्यस कारणले त्यो चाहिँ स्पिरिचुअल, त्यो चाहिँ फिजिकल डिएनएको कुरा गऱ्यो भनेदेखि हामीले चाहिँ स्पिरिचुअल डिएनए पनि के छ हामीभित्र जीवित छ खास। यस कारणले गर्दाखेरिमा उहाँहरू हामीभित्र जीवित हुनुहुन्छ अथवा हामी जीवित छौँ अथवा उहाँहरू जीवित हुनुहुन्छ भन्ने कुरामा तपाईँ र मैले चाहिँ विश्वास चाहिँ गर्न सक्यो भनेदेखि तपाईँ र मलाई यो कुराहरू बुझ्नको लागि बडो सहायता हुन्छ खास। उहाँहरू मरेको हुन्न, उहाँहरू जीवित हुनुहुन्छ। हामीले उहाँलाई देख्न सक्दैनौँ, तर उहाँहरूले हामीलाई देख्न सक्नुहुन्छ। हामी उहाँलाई सुन्न सक्छौँ, किन प्रभु भोजको बेलामा सबैजना हामी एकैचोटि के हुन्छौँ, एकै ठाउँमा सहभागी हुन्छ। त्यसले त मरियमसँग प्रार्थना गरेको होइन, मरियमलाई प्रार्थनाको अनुरोध गरिएको भने तपाईँले मात्रै बुझिदिनु भयो भने राम्रो हुन्छ। मैले जसरी बहिनी पुनमलाई, हाम्रो अरू सरहरूलाई मैले ल मेरो लागि प्रार्थना गरिदिनु, जसरी मैले रिक्वेस्ट गर्न सक्छु, प्रेयर रिक्वेस्ट होइन, प्रेयर कन्सर्न मैले सेयर गर्छु, त्यसरी नै त्यो पनि एउटा प्रार्थना एउटा विषय मात्रै हो। यसलाई तपाईँले, तर हामीले किन त्यहाँ राख्यौँ भन्दाखेरि चाहिँ मरियम चाहिँ सन्तहरूमा सबैभन्दा मुख्य सन्त हुनुहुन्छ। त्यस कारणले गर्दा हामी उहाँलाई त्यो अनुरोध गरेको मात्रै, किन उहाँ जीवित हुनुहुन्छ। एउटा कुरा। दोस्रो कुरा धुपको कुराहरू तपाईँले एकदमै टाउको दुख्यो होला तपाईँहरूलाई, टाउको नदुखाउनुहोस्। धुप वास्तवमा धुप होस्, पानी होस्, यो सबै कुरा चाहिँ शुद्धिकरणको एउटा चिन्ह हो। तपाईँलाई धुप दिँदै गर्दाखेरि अथवा कसैले धुप दिँदै गर्दाखेरि यसले चाहिँ वास्तवमा तपाईँ पवित्र पारिनु भएको अथवा ऊ त्यो चिज चाहिँ पवित्र पारिएको छ भन्ने कुरा प्रार्थनाद्वारा त्यसलाई पवित्र पारिएको छ। र धुपसहित प्रार्थना गर्दै गर्दाखेरिमा मेरो प्रार्थनाले, यो प्रार्थनाले अथवा मेरो यो चिजको लागि गरिएको प्रार्थनाले यो चिज चाहिँ जुन वस्तुको लागि अथवा जुन व्यक्तिको लागि मैले प्रार्थना गरेको छु, जुन तत्त्वको लागि मैले प्रार्थना गरेको छु, त्यो तत्त्व चाहिँ शुद्ध भएको छ भन्ने कुराको निश्चयता अथवा त्यसको चिन्ह मात्रै वास्तवमा चाहिँ के हो? धुपहरू हो खास। त्यस्तो तपाईँले पानी कसैले तपाईँ चाहिँ त्यहाँ अब भोलि पर्सि सायद अस्ति हाम्रो फादरले गर्नुभयो होला यो एपिफनीको बेलामा, त्यहाँ होइन पानी तपाईँहरूको त्यहाँ छ होला, छर्कियो होला होइन, अझै भोलि त्यो छर्किने कुराहरू छन्, त्यो घरहरूमा गएर त्यो शुद्धिकरण गर्ने बेला पानीहरू छर्किन्छ। त्यो वास्तवमा पानी छर्केर शुद्धि भएको भन्दा प्रार्थना साथ राखिएको जुन त्यहाँ गरेको प्रार्थना हो, त्यो प्रार्थनाले शुद्ध हुन्छ। तर शुद्ध भएको छ भन्ने कुराको देखिने आधार के हो त भन्दाखेरि त्यो भनेको चाहिँ वास्तवमा पानी छर्कनु हो खास। पानी छर्कनु हो, पानी छर्कनु हो। त्यही भएर हामी धेरैपल्ट भन्ने गर्छौँ, मेरो विश्वास छ त, हामी यसो आज ताली बजाउँछ, ताली बजाउँदा अनि मैले मनमा नै बजाएको छु त, मैले विश्वास गरेको छु, मेरो मनमा नै ताली बजिराखेको छ। तपाईँ भन्न सक्नुहुन्छ, किन भन्दा कति मान्छे चाहिँ कस्ता हुन्छन् भनेदेखि यस्तै भन्ने खालका हुन्छन्। एउटा चाहिँ भन्नाले एउटा मान्छे दिमाग बिग्रेको मान्छे, बौला मान्छेले उसले भन्छ अरे घरमा म मरेँ भन्छ अरे खास। अनि बाबाआमाले भन्छ होइन त मरेको छैन, तैँले खाना खाएको छ, जिउँदो छस् त भन्दाखेरि होइन होइन म मरे मान्छेले खाना खान्छ भन्छ। होइन त मरेको छैन त बोलिराखेको छ त, होइन मरे मान्छे पनि बोल्छ भन्छ अरे कि। अनि साह्रै भयो यसले म आफूलाई मरे भनेपछि त्यसपछि गएर चाहिँ बाबाआमाले चाहिँ साइकेट्रिक भाटा लगेछ, डक्टर भाटामा। अनि डक्टरले सोधेछ तपाईँ जीवित हुनुहुन्छ, तपाईँ मरेको छैन? होइन होइन म डक्टर, म मरेको भन्छ। केही गर्दा नै सिप नलागेपछि उसले डक्टरले भनेछ मरेको मान्छेको त रगत आउँदैन है भनेछ। हो रगत आउँदैन भनेछ। अनि त्यसपछि गएर सुई लगाएर यस्तो हातमा चुस्स उनेछन् अनि रगत फुस्स निकालेछन्। त्यहाँ रगत फुत्त निस्केपछि यो देख्नुभयो रगत बग्यो, तपाईँ मर्यो भएदेखि रगत बग्थेन, तपाईँ जीवित हुनुहुन्छ भन्दाखेरि ए बल्ल आज थाहा पाएँ मरे मान्छेको रगत आउँदो रहेछ भनेर भन्छ। कतिपटक चाहिँ हाम्रो कस्तो हुन्छ भने तपाईँलाई जति कुरा गर्दाखेरि पनि तपाईँ मेरो दिमाग यस्तै भन्छ हामी, किनकि पहिले हामी पूर्व भनौँ न एउटा होइन एउटा पूर्वाग्रही भएर अथवा हामी चाहिँ पहिला नै हाम्रो नेगेटिभ माइन्ड बोकेर बसेछौँ भनेदेखि हामी त्यो कुरा त्यसरी नै बुझ्छौँ खास। यदि होइन भनेदेखि चाहिँ यो धुपहरू कुराहरू भयो, पानीका कुराहरू भयो, यसले चाहिँ शुद्धताको कुराको बताउँदछ, पवित्रताको कुराहरू बताउँदछ। यो चाहिँ एउटा महत्त्वपूर्ण चिजको लागि मात्रै यसलाई अर्पण गरिन्छ र यसले चाहिँ कुनै पनि चिजलाई यसले सेन्सिङ गर्दै गर्दा, धुप दिँदै गर्दाखेरिमा त्यो चिज पवित्र पारिएको छ। त्यो धुप मात्रै होइन, त्यो धुपसहित गरिएको प्रार्थना र प्रार्थनासहित गरिएको धुपले त्यो चिज पवित्र पारिएको छ भन्ने कुराको सङ्केत हामीलाई दिन्छ खास। त्यसलाई बाइबलले भन्छ तिमीहरूको विश्वास काममा प्रकट हुँदैन भने त्यो मरेतुल्य हो। यस कारणले हाम्रो विश्वास देखिनुपर्छ खास, हाम्रो विश्वास काममा प्रकट हुनुपर्छ होइन, हाम्रो विश्वास काममा प्रकट हुनुपर्छ, काममा देखिनुपर्छ। त्यही अनुरूप चाहिँ हामीले जुन सेन्सिङहरू गर्छौँ त्यो देखिन्छ हाम्रो आँखाले, हाम्रो जुन सेन्सेसले हामीले त्यो थाहा पाउँछौँ अनि हाम्रो प्रार्थना चाहिँ परमेश्वरमा अर्पण भएको छ भन्ने कुराको हामीलाई विश्वास दिन्छ। हाम्रो विश्वासको निश्चयता हो, हाम्रो प्रार्थना सुनाइ भएको छ भन्ने कुरा र शुद्ध भएको छ भन्ने कुराको निश्चयता नै, निश्चयतालाई त्यसले दिन्छ। निश्चयता चाहिँ हामीलाई त्यो धुपहरूले दिन्छ, पानी छर्किँदाखेरि दिन्छ। अरू पनि थुप्रै क्रुसको चिन्हहरूले ब्लेसिङ दिएको चिन्ह बनाउँछ। मलाई फादरले प्रार्थना आशिष दिनुभयो भन्दाखेरि अँ मैले त आशिष दिएँ बहिनी, फादर मलाई आशिष दिनु, अँ मैले तपाईँलाई आशिष दिएँ भने भएन नि त। जब हामी हात राख्छौँ नि, त्यो हात राखेर के बनाउँछ? आशिष दिएको प्रतीक हो त्यो खास। त्यो कुराहरू दिनुपर्छ खास। त्यो चाहिँ हामी चाहिँ लेक्स ओरेन्डी लेक्स क्रेडेन्डी भन्ने एउटा डक्ट्रिन छ, एउटा सिद्धान्त अथवा एउटा भनौँ कथन छ अर्थोडक्स विश्वासमा, लेक्स ओरेन्डी लेक्स क्रेडेन्डी। जे हामी विश्वास बोल्छौँ, ओरेन्डी भनेको ओरल्ली हामी बोल्छौँ, त्यो कुरा विश्वास गर्छौँ। क्रेडेन्डी भनेको विश्वास, जे कुरा विश्वास गर्छौँ त्यही कुरा बोल्छौँ। त्यस कारणले हामी गीतहरू पनि हामी कतिवटा गीतहरू गाउँदैनौँ होइन, तपाईँलाई अचम्म लाग्छ होला, सुन्नु पनि भएको छ, कतिवटा गीतहरू हामीले गाउँदैनौँ। त्यो गीतहरू नगाउनुको कारण हामी विश्वाससँग मिल्दैन होइन। नीले आसमान के पार जाएंगे होइन, मेरा येशू रहे त हामी गीत गाउँछौँ, त्यो वास्तवमा हामी त्यो गाउँदैनौँ खास। किन भन्दाखेरि हाम्रो विश्वास अनुसार हामी निले आसमान के पार जाने होइन खास, स्वर्ग यहीँ छ होइन। प्रभु भोजको बेलामा स्वर्ग र पृथ्वी सबै एक ठाउँमा आउँछ।
होइन? हामी चाहिँ निलो आसमानको पारमा चाहिँ प्रभु लुकेर बसेको छ, म चाहिँ यता टाढातिर बसिराखेको छु, मेरो प्रभु चाहिँ टाढा हुनुहुन्छ निलो आसमानको पारीतिर, म चाहिँ यतातिर छु। होइन, प्रभु तपाईँसँगै हुनुहुन्छ, तपाईँ प्रभुसँगै हुनुहुन्छ। अनि कहाँको निलो आसमान खोज्न जानुहुन्छ तपाईँले प्रभुलाई खोज्नको लागि? तपाईँसँगै हुनुहुन्छ। प्रभु भोजको बेला तपाईँकै बिचमा उपस्थित हुनुहुन्छ होइन? हरेक तपाईँ दुई वा तिनजना एकसाथ भेला हुँदाखेरि तपाईँ त्यहीँ हुनुहुन्छ। अनि तपाईँले अनन्तको घर चाहिँ बादल पारी छन् अनि निलो आसमानको पारी छन् भने तपाईँले नखोज्नुहोस्। स्वर्ग निलो आसमानको पारी होइन खास। स्वर्ग चाहिँ एउटा अदृश्य संसार हो, तर वास्तविक संसार हो। अदृश्य छ तर वास्तविक छ, छुन नसकिने छन्, अनुभव गर्न सक्दैन, तर यो वास्तविक छ। त्यस कारणले गर्दाखेरि तपाईँ र मैले चाहिँ यो धुपहरू चढाउने कुराहरूमा टाउको नदुखाउनुहोस्। तर याद गर्नुहोस्, कहिलेकाहीँ चाहिँ मैले यो चस्मा यतातिर लगाएँ भनेदेखि यो वास्तवमा चाहिँ चस्मा ठिक ठाउँमा लागेको हुँदैन नि, होइन? म आज एक ठाउँमा भन्दै थिएँ, मैले यो कपडाको तल भित्रबाट मैले एउटा स्यान्डो भेस्ट लगाउँछु। अब मैले चाहिँ स्यान्डो भेस्ट मेरो शरीरमा लगाउने भनेर यो कालो लुगामाथि स्यान्डो भेस्ट लगायो भने के हुन्छ होला खास? अलिक फरक देखिन्छ नि, होइन? अलिक पृथक देखिन्छ। म तपाईँहरूले मलाई अरे फादरको त गइ चाहिँ क्या, एक दुईवटा तार फुस्केछ, तपाईँलाई त्यो लाग्न सक्छ, त्यो स्वाभाविक हो। त्यस्तै जुन चिज जहाँ गरिनुपर्छ त्यहीँ गरिनुपर्छ। अब तपाईँ सुत्नुहुन्छ अब एकछिनपछि हो, त्यो सुत्ने तपाईँ उतातिर बारतालतिर गएर बाहिरतिर आँगनतिर गएर सुत्नु गयो भनेदेखि त्यो सुताइ भएन क्या खास। त्यो सुत्ने बेडमा हो, कोठाभित्र खास। तपाईँ खाना खानुहुन्छ होला अथवा खाना खानुभयो होला, खाना खानु तपाईँ डाइनिङमा खाने हो कि बाबा, त्यो उतातिर गएर तल गल्लीतिर गएर खाने होइन कि खास। जुन चिज जहाँ गरिनुपर्छ त्यहीँ गरिनुपर्छ खास। त्यस्तै त्यो धुपसहितको जुन आराधना छ, सरी त्यो प्रार्थना छ, त्यो प्रार्थना वास्तवमा त्यहीँ गरिनुपर्छ कि फेसबुकतिर होइन खास, फेसबुकमा होइन खास। गरिनुपर्ने प्रार्थना चाहिँ त्यो चर्चमा हो। फेसबुकतिर गरिने प्रार्थनाले यो एआईको जमाना भन्छ होइन, यो आर्टिफिसियल इन्टेलिजेन्स छ, अनि यो जमानामा हामीले यसलाई चाहिँ प्रयोग गर्न नजान्दाखेरि चाहिँ हो यस्तै हाम्रो तपाईँको मात्रै होइन पुनम बहिनी, सबैको टाउको दुखाएको छ खास। तर वास्तवमा यो टाउको दुख्नुपर्ने विषय होइन, यो वास्तवमा गरिनुपर्छ। तर गरिने कुरो पनि खाना खानुपर्छ, सुत्नुपर्छ होइन, तर त्यो कहाँ सुत्ने, कहाँ खाने, कहाँ हिँड्ने, लुगा कस्तो लगाउने, कसरी लगाउने, म चाहिँ हाकिमलाई भेट्दाखेरि कट्टु लाएर जाने कि नजाने कि, यस्तो कुरा पनि एउटा सामान्य विवेक पनि हामी गुमाउँछौँ भनेदेखि विवादित हुन्छ बाबा। त्यो कट्टु लगाउनु राम्रो, घरमा बस्दा लगाउनुहोस् कि खास। त्यही कट्टु लगाएर तपाईँ बाहिर जानुभयो तपाईँलाई मान्छेले अर्थ अर्थमा लगाउँछ कि। त्यस्तै त्यो धुप पनि तपाईँले मजाले चर्चभित्र उधुम लगाउनुहोस् न, अथवा त्यहाँ तपाईँले त्यो बाइकलाई पुरा घेरिदिनुहोस् न, नो प्रब्लम, तर त्यो फेसबुकतिर नहाल्नुहोस् खास। जति पनि यस्ता चिजहरू छन्, यस्ता चिजहरू कुनै पनि चिजहरू अनावश्यक रूपमा हामीले एक्सपोज गर्नु हुँदैन, यसलाई हामीले बाहिर ल्याउनु हुँदैन खास। यदि ल्यायो भनेदेखि यसले हामीलाई कहिलेकाहीँ चाहिँ गलत पनि बनाउन सक्छ। राम्रो कुरा पनि ठिक ठाउँमा गरेन भने समस्या गर्छ। त्यसले त तपाईँहरूले यतिलाई त्यो नराम्रो थिएन, नराम्रो होइन, तर त्यो चाहिँ बाहिर एक्सपोज गर्नु चाहिँ त्यति त्यो आवश्यक थिएन भन्ने कुरा मात्रै बुझ्नुहोस्। त्यो चाहिँ एउटा डोक्मा र किरिग्मा भन्ने एउटा डक्ट्रिन हुन्छ। किरिग्मा भनेको चाहिँ सबैको लागि देखिनको लागि हो, डोक्मा चाहिँ हाम्रो लागि मात्रै हो। त्यो डोगम्याटिक कुरालाई चाहिँ हामीले किरिग्म्याटिक बनाउनु हुँदैन। त्यो पर्सनल अथवा गुप्तमा गरिने कुरा चाहिँ एक्सपोज गर्नु हुँदैन भन्नु खोजेको खास। त्यसले हाम्रो फादरहरूले प्रार्थना गर्दाखेरि कतिवटा प्रार्थना चाहिँ बिस्तारै मनमा नै प्रार्थना गर्ने छ लिटर्जीमा। त्यो तपाईँको बर सबै सुनाउनुको लागि होइन त्यो खास, त्यो आफ्नो विश्वास अनुसार प्रार्थना गर्नको लागि आफ्नो लागि दिएको थियो। त्यस कारण त्यो कति कुराहरू चाहिँ डोगम्याटिक भन्छ, त्यसलाई गुप्तमा गरिने प्रार्थनाहरू छन्, त्यसलाई गुप्तमै गरोस्, तर बाहिर गर्ने प्रार्थनाहरू बाहिर गरोस्। त्यही भएर तपाईँहरूले त्यो देख्नु भएको छ। Thank you so much. हाम्रो फादर चित्रलाई पनि धेरै धन्यवाद, उहाँले यसपालि सबैको शिर पुरा होइन सरदर्द भन्छ नि त्यो बनाइदिनु भएको छ। तर उहाँले मलाई भन्दै हुन्थ्यो, फादर मैले यसपालि एउटा ठुलो एउटा क्रान्ति नै गरेँ भन्नुभएको थियो। अँ तपाईँले क्रान्ति गर्नुभयो भने मैले खास अनि त्यस्तो हाम्रो पुनम बहिनी जस्तो धेरै जस्तो सोध्नु भएको थियो।
सायद पुनमले बुझेको छ, त्यो बुझे हामी बताइदिन्थ्यो। बाइबलमा 60-65 चाहिँ धुपको बारेमा छ। अनि मैले त्यही भन्छु कि यदि बाइबलमा हुँदैन थियो भने त्यहाँ किन लेखियो? यो त हामीले बनाएको त होइन, होइन? मैले प्रकाशको पुस्तक 5 अध्यायको 8 पद, 8 पदको 3 पद, त्यहाँ त प्रशस्त मात्रामा धुपौरामा हालेर, सुनको धुपौरामा हालेर सन्तहरूको त्यो प्रार्थना पनि सन्तहरूको निम्ति जान्ने कुराहरू त्यहाँ छ। मैले बताइराखेको, तर फेरि आज सोधेको छ होइन, अझै अहिले गहिरो बुझ्नलाई होला हजुरसित पुनमले।
एकदमै एकदमै राम्रो छ। भन्नु खोजेको यो चाहिँ वास्तवमा जति पनि यस्तो जुन धुप चढाउने कुरा छन्, प्रभु भोजको कुरा छन्, हामीलाई मान्छेले यदि यो कुरा चाहिँ हामीले कतिपल्ट चाहिँ मान्छेले बुझिँदैन। जस्तो चाहिँ हामीले सानो रोटी र दाखरसको टुक्रालाई के भन्छौँ हामीले? ख्रिस्टको देह र रगत भन्छौँ नि, होइन? तर यदि तपाईँले नन क्रिस्चियन मान्छेलाई देखाइदिनु भने, हेर यो बौलाहरू एउटा रोटी ल्याउँदो रहेछन्, के अरे उसमा दाखरसमा चोप्दो रहेछन्, अनि दिने बेला चाहिँ यी प्रभुको शरीर र रगत भन्दै खुवाउँदा यस्ता बौलाहरू भन्छ मान्छेलाई हामीलाई। त्यो तपाईँ र मलाई मात्रै थाहा छ कि त्यो मान्छेलाई सुनाउनको लागि होइन, त्यो तपाईँ र मेरो लागि हो। कति यस्ता कुराहरू छन् बाइबलभित्र, यो चाहिँ तपाईँ र मेरो लागि गरिएको प्रार्थनाहरू, तपाईँ र मेरो विश्वासमा बचाउने कुराहरू। तर त्यो चाहिँ हामीले कहिलेकाहीँ बाहिर देखाउन खोज्दाखेरि चाहिँ यिनीहरूले पुरा के गर्यो कसो गर्यो भन्छ। त्यसको महत्त्व त फादर चित्रलाई पो थाहा थियो त बाबा, त्यो फादर चित्रलाई उल्लु बिल्लु बिल्लु उडाउने मान्छेलाई थाहा थिएन नि त। त्यस कारणले गर्दाखेरि बाइबलले भन्छ सुँगुरको अगाडि चाहिँ मोती मत फालो, उसले उल्टै तिमीलाई आक्रमण गर्छ भन्छ कि हो। त्यो र कहिलेकाहीँ चाहिँ हामीले विवेक गुमाएर सुँगुरको अगाडि मोतीहरू फाल्न जाँदाखेरि चाहिँ हो यस्ता कुराहरू धेरै आउँछन्, यस्ता कुराहरू आउँछन्। यो कुरालाई तपाईँहरूले अप्ठ्यारो मान्नु जरुरी छैन। यो बिब्लिकल छ, it is biblical. तर हामीले अलिकति थोरै कहाँ प्रयोग गर्ने भन्ने कुरा थोरै मात्रै ध्यान दिन सक्यो भनेदेखि it is good. Thank you so much. म धेरै बोलेँ, मेरो सायद टाइम अब मेरो सकियो होला, प्रभुले भन्नुभएको छ अब मेरो समय आयो भनेर, सायद मेरो समय आयो होला अब।
हुन्छ, हजुरलाई पनि धेरै धेरै धन्यवाद। यो चाहिँ मेरो फ्रेन्डहरूले सोधिरहेको थियो कि उनीहरू यस्तो देखेर रहेछ अनि मलाई पठाइरहेको थियो यो के हो भने। अब हामी त्यति एक्सप्लेन गर्न सक्दैन नि त, बुझेको छ त्यही नै। अब हामीले त्यो हजुरले जसरी बाइबलले तरिका एक्सप्लेन गर्न सक्दैन, त्यो कारणले गर्दाखेरि चाहिँ आज मैले हजुरको माझमा चाहिँ त्यो मरियमको बारेमा अब यस्तो
thank you, thank you. मरियमको बारेमा म तपाईँसँग अझ डिटेलली कुरा गर्न सक्छु। मरियमको बारेमा म डिटेलली कुरा गर्छु।
त्यो पनि अनि त्यो विधिहरूको बारेमा पनि गरिदिनु होला न, किनकि अब बिलिभर्स क्रिस्चियन चर्चले त यसरी पुज्छ, त्यहाँ त पूजा गर्छ भन्ने सोध्छ नि त सबैलाई, अनि हामीलाई त्यो कुरा चाहिँ बुझाउन एकदमै गाह्रो छ कि।
पूजा सुन्नुहोस्, तपाईँले भन्नुभयो पूजा, हामी पूजा गर्छौँ नि त। उनीहरूले के भन्छ, अब तिमीहरूको चर्चमा त धुपबत्ती बाल्यो, अब त्यहाँ त बलिदान पनि चढाउँछ भन्छ भन्दैन? त्यहाँ त बलि पनि चढाउँछ। हो, हामी बलि पनि चढाउँछौँ अनि पूजा पनि गर्छौँ। तपाईँलाई एउटा सिम्पली वास्तवमा वर्सिपको नेपालीमा, ठेट नेपालीमा तपाईँलाई बुझाउने भने पूजा हो। त्यो वर्सिप शब्दको अर्थ चाहिँ नेपालीमा एकदमै टिपिकल तपाईँलाई बुझाउने भाषा भन्ने चाहिँ पूजा हो खास। त्यो आराधना भनेको त जति पूजा भन्ने शब्दले जति गहिरो र जति ठेट अर्थ बोक्छ नि, पूजा भन्ने शब्दले जति बोक्छ नि त्यो आराधनाले बोक्दैन खास।
त्यो अब हाम्रो यहाँको ट्रान्सलेसन गर्दाखेरि ए फेरि हिन्दूतिर जाला भनेर त्यसलाई नलेखेको न यो
आराधना भनेर अनुवाद गरेको
होइन। हाम्रो शब्दकोशमा चाहिँ पूजा नै छ।
त्यसले गर्दाखेरि आराधना वर्सिपको तपाईँको वर्सिपको वास्तविक तपाईँको चाहिँ लिटरली तपाईँले अनुवाद खोज्नुहुन्छ भने त्यसको वास्तविक कुरा नै पूजा हो खास। त्यसले गर्दा तपाईँले पूजा भन्दाखेरि तपाईँ नआत्तिनुहोस्। It is not a Hindu word. यो चाहिँ वर्ड चाहिँ यो हिन्दू वर्ड होइन, यो सबैको लागि पूजा। हामी पूजा गर्छौँ, कसको पुज्छौँ? किन तिमीले आऊ पूजौँ राजपुजारी किन भने त? आऊ पूजौँ राजपूजा किन पूजौँ भने त बाबा? तिनीहरूले आऊ आराधना गरौँ राजा आराधनाहरू आराधकहरू भने किन भने त? किन पूजौँ भने त? भन्न चाहिँ गीत चाहिँ आऊ पूजौँ भन्ने, अनि पूजा भन्ने शब्दसँग किन हाम्रो समस्या? हामी परमेश्वरलाई पुज्छौँ, त्यस कारण हामी उहाँलाई पूजा गर्छौँ।
हामी पुजारी भनेको छ, आऊ हामी
पुजारी किन शब्द? त्यो सबै कुरा चाहिँ वास्तवमा चाहिँ यो एउटै वर्ड हो नानी, यसमा तपाईँ भ्रम पर्नु भएन। एउटा कुरा। दोस्रो कुरा चाहिँ तपाईँले भन्नुभयो त्यहाँ त अब के के गर्छन्, बलिदान चढाउँछ। हामी बलिदान चढाउँछौँ, तर रगतविहीन बलिदान, सिद्ध बलिदान, रगतविहीन बलिदान हरेक साता चढाउँछ हाम्रो त्यहाँ। साँच्चै हो, तिमीले भनेको कुरा एकदम ठिक भन्यो भनेर भन्नु तिनीहरूलाई। यदि बलिदान बिना मुक्ति सम्भव छैन, बलिदान बिना पाप क्षमा सम्भव छैन। हामीले वास्तवमै ख्रिस्टको बलिदानलाई हरेक हप्ता सेलिब्रेसन गर्छौँ, उत्सव मनाउँछ। खास प्रभु भोज चाहिँ वास्तवमा उत्सव मनाउने हो। हामी हरेक हप्ता प्रभु भोज हामीले त्यहाँ बलिदानको रूपमा समर्पण गर्छौँ। यस कारण हामी बलि पनि चढाउँछौँ, तर रगतविहीन बलिदान। पूजा पनि गर्छौँ, तर त्यो परमेश्वरको पूजा गर्छौँ, प्रभुको पूजा गर्छौँ। यस कारणले गर्दा यसलाई त्यति साह्रो तपाईँले यो शब्दको खेल हो बाबा, यो मान्छेहरूले योलाई यो त्यो त्यो, अरे यो केही पनि होइन बाबा। यो वास्तवमा मान्छेलाई चाहिँ माइन्ड गेम खेलाएर मान्छेलाई पङ्गु बनाउने बाहेक अरू केही पनि। पूजा भन्ने शब्द एकदम ठेट शब्द हो, मलाई बडो मनपर्छ खास। यसमा तपाईँ आत्तिनु पर्ने कुरा केही छैन।
अनि मलाई लाग्छ यस्तो यस्तो कुरा चाहिँ चर्चमा चाहिँ वचनको रूपमा लिइराख्नुपर्छ यस्तो कुराहरू जुन अहिले हाम्रो
म दिइराख्छु, आउनुहोस्।
हाम्रो नै सबै चर्चमा यहाँ हजुरकोमा यता पनि हुन्छ, तर प्राय अब यता त अब सबै एकदम बानी भइसक्यो नि त। अब कुनै उतातिर चाहिँ कुनै कुनै ठाउँमा अब यस्तो पर्पल अझै नियमित रूपमा यस्तो चाहिँ पुरै यहाँको जस्तो लिटर्जिकल चाहिँ हुँदैन, अलिक कम कुनै कुनै पार्टहरू छुट्टाएको हुन्छ नि त। त्यो चाहिँ अनि के त्यस्तै हो। अब बाहिरकै क्रिस्चियनहरूले पनि कति कुरा भन्नुहुन्छ नि त। अनि मैले हाम्रै मेरै छिमेकको मान्छेहरू अनि उहाँहरू चाहिँ स्वतन्त्र चर्च भनौँ त्यस्तै उहाँहरूले अनि अर्थोडक्सको हो तिमी भन्दाखेरि चाहिँ झुटो शिक्षा भन्दाखेरि चाहिँ कतिपय कुरामा चाहिँ हामीले एक्सप्लेन गर्न नसकेको, बोल्न नसकेको कुराहरू त्यस्तो चाहिँ मलाई अलि उ लाग्छ। आफूभन्दा सिनियरसँग फेरि साथीहरूसँग त भनिहालिन्छ यो यस्तो यस्तो भनेर, सिनियरहरूसँग चाहिँ अलि के बुझाउनै गाह्रो। अब हाम्रो चर्च डिफ्रेन्ट छ नि त, हामीले अब सबै फलो गर्छ अनि त्यो कुराहरू चाहिँ एकदमै गाह्रो के उहाँहरूलाई, अनि केही बोल्न पनि सकिन्न, त्यहाँ स्तब्ध भएर बस्नुपर्छ सिनियरहरू।
कतिजना चाहिँ तपाईँले बोलेर पनि उनीहरूले बुझ्दैन। तपाईँले कुनै पनि कुरा एकदमै कहिलेकाहीँ तपाईँले वास्तविक कुरा बताउनुहुन्छ, तर वास्तविक कुरा बताए पनि त्यो कुरालाई स्वीकार गर्ने नगर्ने उसको कुरा हो। कहिलेकाहीँ तपाईँले स्वीकार गरेको कुरालाई स्वीकार गर्नुपर्छ, सत्य हो त्यो कुरा, तर उसले स्वीकार नगर्न पनि सक्छ नि त, उसलाई मन नपर्न पनि सक्छ नि त। त्यसले गर्दाखेरि सबै कुरा सबैले स्वीकार गर्छ भन्ने छैन। यसलाई तपाईँले मैले स्वीकार गरेको कुरा सबैले स्वीकार गर्नुपर्छ भन्ने त्यो कुरा पनि विश्वास गर्नु हुँदैन, र मैले स्वीकार गरेको कुरा सबै स्वीकार अरूले गर्छन् भन्ने कुरा पनि तपाईँले विश्वास नगर्नुहोस्। सबैले स्वीकार गर्दैन, त्यो कुरा तपाईँले एउटा मनमा राख्नुहोस्। एउटा कुरा चाहिँ। दोस्रो कुरा चाहिँ तपाईँले कोही पनि मान्छेलाई बुझाएर म 100% बुझाउने भन्ने कुरा कहिले पनि विश्वास नगर्नुहोस्। 100% भन्ने कुरा कहीँ पनि हुँदैन। र अर्को कुरा चाहिँ कोही मान्छे चाहिँ बिना एकदमै धेरै कुरा वाद विवाद मात्रै गर्न चाहन्छ भनेदेखि त्यस्तो मान्छेसँग तपाईँले धेरै वाद विवाद गरेर तपाईँले आफ्नो टाइमलाई वेस्ट पनि नगर्नुहोस्, जसले तपाईँको विश्वासलाई, तपाईँको आस्थालाई, तपाईँको एउटा आत्मिक जीवनलाई त्यसले झन् उल्टो असर गर्न सुरु गर्छ। यस कारणले गर्दाखेरिमा बाइबलले भन्छ त्यस्ता मानिसहरूबाट अलग बस्नु भनेर भन्छ, होइन? त्यस्ता मानिसहरूबाट चाहिँ विथड्र गर्नु, आफूलाई अलग राख्नु, त्यसबाट बाहिर निस्किनु भनेर चाहिँ भन्छ। यस कारण तपाईँहरूले यसलाई सबै कुराहरू हामीले खोजेको छ। प्रभु येशू ख्रीष्टको 12 जना चेलामध्ये त एकजना धोकेबाज निस्क्यो भनेदेखि त यस्ता धोकेबाज त संसारमा कति छ कति छ। त्यस कारण तपाईँ मैले आफूले गरेको विश्वास त्यो तपाईँको निम्ति हो। तपाईँको विश्वास अरू कसैले स्वीकार गर्नुपर्छ भन्ने ग्यारेन्टी छैन। नस्वीकार्न पनि सक्छ, नस्वीकारे तापनि तपाईँको विश्वास, तपाईँले आफ्नो विश्वासलाई कायम राख्नुपर्छ। Thank you so much. तपाईँहरू जस्तै सबै प्रश्न सोध्ने मान्छे सबै काठमाडौँ गएर फादर लक्ष्मणकोमा थुप्रिन जाने, अनि पश्चिमतिर कतातिर भएन भने कहाँ हुन्छ अनि? सबै फर्केर आउनुपर्छ यतातिर।
होइन, मलाई सोधे भए मैले अलिअलि चाहिँ भनेको मेरो जिज्ञासामा। किनभने वचनबाटै, मैले के हरेकलाई वचनबाट होइन, व्यवहारिक कुराहरूबाट पनि दिन सकिन्छ।
Thank you so much फादरजी। Thank you हाम्रो फादरजीले एकदमै राम्रो कुरा
बाइबलमा भएको कुरा गर्यो भने चाहिँ ठिक छ। बाइबलमा भएको कुरा गरिराख्दाखेरि चाहिँ होइन, त्यो त आदिमा परमेश्वर हुनुहुन्थ्यो, आदिमा परमेश्वरले भन्यो, आदिमा भनेको परमेश्वर हुनुहुन्थ्यो, त्यही परमेश्वर यूहन्नामा आएर यूहन्नाले भनेपछि आदिमा परमेश्वर हुनुहुन्थ्यो, त्यही परमेश्वर वचन हुनुभयो, अनि त्यही वचन चाहिँ आएर देहधारी हुनुभयो भनेको सुरुमा उत्पत्तिमा जुन परमेश्वर थियो, नयाँ करारमा आएर पनि त्यही परमेश्वर हो, त्यही येशू हो, त्यही येशू देहधारी भएर आयो। अनि त्यही मन्दिरमा फेरि जकरियाले धूप बाल्दैछन्। उसको धूप बाल्ने पालो आउँदाखेरि जकरिया त स्वर्गदूत, पहिलो स्वर्गदूत देखा परेको नि जकरिया कहाँ छ? अनि ती सबै कुरा हुँदाखेरि मरियमलाई मान्दैन। बाइबलभरि धन्य कि तिमी स्त्रीहरूमा तिमी धन्य कि छौ, होइन, तिमी कृपा पात्री भनेको छ, त्यत्रो आदर गरेको। अनि हामीले ती पद पढेर बनाउने हो कि यो किन लेखे हो बाइबलमा, होइन? नयाँ करारमा प्रकाशको पुस्तक छ, नयाँ करारमा लुकाको पुस्तकमा छ, जकरियालाई किन धुप बाल्न पठायो त त्यसो भए त्यहाँ?
यस कारणले गर्दाखेरिमा हामीले तपाईँको विश्वास, मेरो विश्वासलाई सबैले अनुसरण गर्नुपर्छ भन्ने छैन। हाम्रो विश्वाससँग सबैले एउटै विश्वास मिल्छ भन्ने छैन। पुनम बहिनी र मेरो सबै ठ्याक्कै मन मिल्छ भन्ने छैन, होइन? भातलाई हेर्ने दृष्टिकोण पनि तपाईँको फरक हुनसक्छ। तपाईँ भात खाँदै गर्दाखेरि एउटा उद्देश्यले खानुहुन्छ होला, मैले खाँदाखेरि अर्कै प्रकारको उद्देश्यले खान्छु, होइन? मैले चाहिँ त्यहाँबाट के पाउँछु भनेर खान्छु होला, तपाईँले चाहिँ के पाउँछु भनेर खानुहुन्छ होला। मैले दुध पिउँदै गर्दाखेरि के भनेर खान्छु होला, तपाईँले दुध पाउँदै मेरो अनुहार ग्लो हुन्छ भनेर तपाईँले पिउनुहुन्छ होला, होइन? हरेक कुरालाई मान्छेको विचार, त्यो उद्देश्य मान्छेको फरक हुन्छ। त्यसलाई हामीले एउटै बनाउन खोज्नु चाहिँ हुँदैन।
अनि त्यो गर्न पनि सम्भव छैन। प्रभुले एकदम आशिष दिउन्। अर्को समयमा तपाईँसँग एउटा टपिकमा यदि एउटा यस्तै मौका भयो भनेदेखि यो ब्लेसेड सरी भनौँ न एउटा मेरीको बारेमा हामी अलिकति विस्तृत रूपमा छलफल गर्नेछौँ। अनि त्यो बेलामा सायद सबैभन्दा नै हामी धेरै तपाईँ जो अन्डरस्ट्यान्डिङ गरिराख्नु भएको छ, तपाईँसँग करिब करिब 1 घन्टासम्म हामी यो विषयमा बातचित गऱ्यौँ भनेदेखि हामी धेरै कुराहरू चाहिँ क्लियर हुन सक्नेछौँ। प्रभुले आशीर्वाद दिनुभएको छ तपाईँ सबैलाई। मैले अन्त गरेँ। हाम्रो फादर लसुमन हजुरले एक समय प्रार्थना गरिदिनुहोस्। मैले पेट पूजा पनि गर्न पाएको छैन अहिलेसम्म, तपाईँहरूले सबै पूजा गरिसक्नु भएको छ, त प्रार्थना गरिदिनुहोस्।
मैले नि गरेको छैन।
ए हजुरहरूले गर्नु भएको छैन, ल ठिक छ।
हजुर, अरूले गरे होला, मैले गरेको छैन। अरू कोही फादर हुनुहुन्छ भने उहाँले गरे हुन्थ्यो। ल
होइन होइन, हजुरले प्रार्थना गरिदिनुहोस् न।
प्रार्थना गर्नेछौँ। पिता, पुत्र, पवित्र आत्मा एक साँचो परमेश्वर, हामी तपाईँको चरणमा आउँछौँ, तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ परमेश्वरले फेरि आज हामीलाई आदरणीय फादर ईश्वरद्वारा हामीलाई हाम्रो विश्वास, हाम्रो परम्परा, हाम्रो चर्च र हामी के हौँ भन्ने कुराहरूसित सबै कुराहरू बुझाउनु भएको छ। हामी धन्यवाद दिन्छौँ, तपाईँ आफ्नो दाससँग बोल्नु भएको छ। हामी यति कुरा जान्दछौँ कि तपाईँ हाम्रो आराधनाको केन्द्रबिन्दु हुनुहुन्छ, तपाईँ हाम्रो आराधनाको त्यो केन्द्रबिन्दु हुनुहुन्छ। हामीले अरू कसैलाई पनि आराधना गर्दैनौँ। हामीले कसैलाई आदर गर्छौँ, कसैलाई सम्मान गर्छौँ, कसैले जसले एउटा आदरणीय जीवन जिए, जसले पवित्रतामा जिए र एउटा साक्षी दिए, उनीहरूलाई हामीले सम्मान गर्न सक्छौँ। तर हाम्रो आराधना चाहिँ मात्र पिता, पुत्र, पवित्र आत्मा त्रिएक परमेश्वर र पुत्र येशूमा निहित छ। त्यसकारण हामी धेरै कुराहरू सोच्न आवश्यक छैन। हे परमेश्वर, म प्रार्थना गर्छु जतिजना छोराछोरीहरू यसमा सहभागी भए, जतिजना हाम्रा फादर, डिकन फादरहरू यहाँ हुनुहुन्छ, हरेकलाई प्रभु तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। र हामी यी कुरा यसरी छलफल गर्दै गर्दा र यसरी सुन्दै गर्दाखेरि हामीलाई हाम्रो चर्चलाई बलियो बनाएर हाम्रा विश्वासीहरूलाई अगाडि लाने र हाम्रो अन्तिम लक्ष्य भनेको नै तपाईँको राज्य र तपाईँको धार्मिकता ल्याउनु हो। हामी जेसुकै गरौँ, तर हाम्रो उद्देश्य संसारमा मानिसहरूलाई येशूलाई चिनाउनु र उहाँको राज्य स्थापना। किनकि तपाईँको वचनले नै भन्छ, जब तिमीले यी कुराहरूको खोजी गर्नेछौ, सबै कुरा तिमीलाई दिइनेछ, थपिनेछ, हुनेछ र तिम्रो निम्ति गरिनेछ। म धन्यवाद दिन्छु। यो लामो समय भए तापनि प्रभु जतिजना यहाँ सहभागी भए निश्चय पनि ती जीवनहरूका कतिवटा प्रश्नहरू सायद आज उहाँहरूले पाउनु भएको छ र आउने दिनहरूमा हामी यसरी नै जोड्नेछौँ र हाम्रो चर्चको विश्वास, हाम्रो परम्परा र हाम्रा यी शिक्षाहरूलाई अझ असल तरिकाले बुझेर अगाडि बढ्नलाई तपाईँले हामीलाई सहायता गर्नुहोस्। पवित्र आत्मा, हामी तपाईँलाई धन्यवाद दिन्छौँ र आदरणीय फादरले दिनुभएको लामो समय, यो महत्त्वपूर्ण समयको लागि हामी धन्यवाद दिन्छौँ। र जतिजना यसप्रति लागि परे, प्रत्येक हाम्रा जवान छोराछोरीहरूलाई पनि तपाईँले आशीर्वाद दिनुहोस् र आफ्नो चर्चप्रति उनीहरू वफादार, इमान्दार रहँदै अगाडि बढ्न तपाईँले सहायता गर्नुहोस्। येशू प्रभुको नाउँमा। आमेन।
May God bless you all. प्रभुले तपाईँ सबैलाई आशिष दिउन्। जय मसीह। Good night everybody. म छुटेँ।
फेरि पनि आदरणीय फादरलाई धन्यवाद। हजुरले दिनुभएको शिक्षाले हाम्रो विश्वास अझै प्रगाढ रूपमा हामीले बुझ्न र अभ्यास गर्न अवश्य नै प्रेरित गरेको छ र आशा गर्दछ हामीले अझै आउने दिनहरूमा यस्तै सेसनहरू फेरि गर्न सक्नेछौँ। र आज आफ्नो समय निकालेर आइदिनु भएको सबैजनालाई धेरै धेरै धन्यवाद। बारक मोर, जय मसीह।
जय मसीह। रेडियोमा बोले जस्तै गरेर बोल्नुभयो त तपाईँ त।
हो र?
It's good. Practice गर्नु अझै।
हस्।
हस्, thank you. God bless you.
Thank.